नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म यो अन्तर्वार्ता लिइरहँदा, जुन अन्तर्वार्ता आज मैले लिइरहेको छु, कम्युनिस्टहरू एक हुनुपर्छ, समाजवादी धार एक ठाउँमा आउनुपर्छ भनेर एउटा समाजवादी मोर्चा बन्यो कुनै समय, र त्यो समाजवादी मोर्चा बीचमा संख्या, संसदमा संख्या देखाउनको लागि बन्यो भनेर भनियो। त्यसपछि एकैछिन यो स्थिर रह्यो, अहिले निकै चलायमान भएको छ। यो चलायमान आफै बनेको छैन। समाजवादी मोर्चाभित्रका केही दलहरू बाहिरिसकेपछि भित्र रहेका दलहरूको, विशेष गरेर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले यो समाजवादी मोर्चालाई निकै अगाडि बढाउने, उसले विभिन्न कार्यक्रमहरू आयोजना गर्ने जमर्को गरेको छ। आज यो अन्तर्वार्ता लिँदै गर्दा आज त्यही कार्यक्रम सकाएर नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड सीलाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु। यो समाजवादी मोर्चा किन यो एग्रेसिभ हुँदैछ, किन अग्रसर हुँदैछ, विशेष गरेर त्यसमा पनि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले यो मोर्चाभित्र त्यस्तो के देखेको छ, आज यो विषय र समग्र राजनीतिको विषयलाई जोड्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता, पूर्व मन्त्री प्रकाण्ड सी। स्वागत छ।
धन्यवाद, ठिक छु।
आरामै हुनुहुन्छ?
यहाँलाई?
एकदम ठिक छ। थकित देखिरहेको छु अनुहार।
हो, तपाईँले अघि भनिहाल्नु, भर्खरै आज समाजवादी मोर्चाको चाहिँ विचार सभा सम्पन्न गरेर आएको। नारायणजीले हिजो चाहिँ त्यो भनिहाल्नुभयो। त्यसमा मैले तपाईँको वचन काट्न नसकेर यहाँ आएको हो, नत्र मैले मेरो प्रस्तावमा हुने भए त भोलि बहस गरौँ न नारायणजी भन्ने थियो।
ओके, होइन, तात्तातो पनि त भयो नि त, तात्तातो पनि भयो।
त्यसर्थ ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
तपाईँहरू पूर्व माओवादी, अहिले नेपाल कम्युनिस्ट पार्टी, विशेष गरेर समाजवादी मोर्चाको एउटा दल, यति सक्रिय, तपाईँहरूकै नेतृत्वमा आज त्यो विचार बहस भयो, प्रचण्ड बोल्नुभयो, माधवजी बोल्नुभयो, विप्लवजी बोल्नुभयो, भनेको तपाईँहरू यो सक्रियता किन जनाइराख्नु भएको छ समाजवादी मोर्चालाई?
हजुर, हो हो। ओहो, यो कुरा त धेरै सिरियस क्वेसन गर्नुभयो, धेरै सिरियस कुरा गर्नुभयो। पहिलो कुरा चाहिँ देशमा जनताको जीवन एकपछि अर्को बर्बादीको दिशातिर गएपछि जनताको चाहिँ तपाईँको जनजीविका असाध्यै कष्टकर भएपछि देशको स्वाधीनतालाई विदेशी शक्तिहरूको थ्रेट एकदम चाहिँ तपाईँको बढेपछि स्वाधीनतामाथि अब यो सबैको समाधानको निम्ति राष्ट्रिय राजनीतिमा नयाँ चाहिँ तपाईँको सोच, नयाँ कार्यक्रम, नयाँ शक्ति, नयाँ पहल जरुरी छ भन्ने निष्कर्षमा पुगेर हामीले समाजवादी मोर्चा बनाएको हो। यो समाजवादी मोर्चा भनेको अबको राष्ट्रिय राजनीतिको नेतृत्वदायी राजनीतिक शक्ति हो यो। त्यसो भएको हुनाले जनताले र देशले यस्तो अप्ठ्यारो चाहिँ झेलिराखेका बेलामा समाजवादी मोर्चा, त्यसमा पनि त्यो मोर्चाको एउटा क्रान्तिकारी पार्टी, एउटा सङ्घर्षरत पार्टी हुनुले स्वाभाविक रूपमा यसको गम्भीरता धेरै माथि छ, यसको जिम्मेवारी बोध धेरै माथि छ, त्यसले हामीलाई क्रियाशील बनाएको।
विप्लव र तपाईँको सक्रियता किन?
हजुर हजुर। अब यस्तो छ हजुरको, कस्तो छ भन्नुहुन्छ भने यो समाजवादी मोर्चा हामीले यो देशमा विद्यमान समस्याको समाधान गर्नको निम्ति हामीले बनाएको हजुरको क्रान्ति, आर्थिक, सामाजिक, सांस्कृतिक स्वाधीनताका है।
त्यो त पार्टीले बनाउँछ होइन, यो मोर्चा के का लागि?
होइन, मोर्चा पनि हामीले त्यसैको निम्ति बनाएको हजुरको। हाम्रो मोर्चाको मुख्य चाहिँ तपाईँको एउटा मान्यता, सिद्धान्त भन्छ नि, सिद्धान्त र हाम्रो गोल के हो भन्दाखेरि एउटा विगतमा जनयुद्धबाट, जनआन्दोलनबाट स्थापित भएको गणतन्त्रको रक्षा गर्ने, जो अहिले चाहिँ प्रतिगामी तत्त्वहरू अनि त्यसपछि गएर चाहिँ तपाईँको दलाल पुँजीवादी तत्त्वहरूबाट यो थ्रेटमा छ, यसको रक्षा गर्ने। अनि चाहिँ यसको अभ्यासको क्रममा जनताको लिडरसिप होइन कि यसको यो सङ्घीय गणतन्त्रमा अथवा गणतन्त्रमा जनताको पहुँच होइन कि विदेशी शक्तिहरूको चाहिँ तपाईँको डिजाइनमा दलाल पुँजीवादको पहुँच या कन्ट्रोल भएपछि देश अहिले बडो अप्ठ्यारोमा जसरी छ, राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक सबै दृष्टिले योबाट देशलाई मुक्त गर्नको निम्ति, मुक्त गर्नुको विकल्प छैन। जनता अब धेरै यो कष्टसाध्य जीवन छैन, यो देशमा बिताइरहन सक्ने स्थिति पनि छैन। त्यसो भएको हुनाले यो समस्याबाट देश र जनतालाई यो विकराल समस्याबाट मुक्त गर्छौँ भन्ने पार्टीले हजुरको र त्यसको निम्ति बनाइएको चाहिँ त समाजवादी मोर्चाले चाहिँ त्यो सामान्य पहल गरेर कहाँ हुन्छ, त्यसले सामान्य क्रियाशीलताले कहाँ हुन्छ हजुरको। त्यस कारणले यही आवश्यकतालाई दृष्टिगत गरेर नै हाम्रो सक्रियता बढेको हजुरको।
अब भनेपछि आज जुन समाजवादी मोर्चा अलिकता शिथिल थियो, सक्रिय थिएन, कुनै अस्ति केही दिन अगाडि तपाईँहरू बैठक पनि बस्नु भएको थियो, भनेको अलिकता त्यसलाई चलायमान गराउँदै हुनुहुन्छ।
हो
भनेको आजको जुन यो विचार बहस भयो, यो विचार बहस तपाईँले भन्नुभयो राजनीतिक रूपमा देश अप्ठ्यारो अवस्थामा छ।
हजुर,
तपाईँहरू त्यो भन्दै गर्दाखेरि सत्ता पक्षमा संसदका दुई ठुला दल कङ्ग्रेस र एमाले छन्, कसरी राजनीतिक अवस्था अप्ठ्यारो अवस्थामा छ?
यस्तो छ हजुरको। यो कस्तो छ भन्नुहुन्छ भने चाहिँ आज हामीले कार्यक्रम आयोजना गऱ्यौँ, विचार बहस भन्यौँ हामीले, विचार सभा भनेर भन्यौँ। त्यसमा देशको समग्र स्थितिको चित्रण गरेका छौँ हामीले, सजीव चित्रण गरेका छौँ। र त्यसको निष्कर्ष के छ भन्नुहुन्छ भने राज्य र राज्यको सञ्चालन गरिराखेका राज्यका निकायहरू, राजनीतिदेखि लिएर सबै निकायहरू जो छन् त्यो निकायको चाहिँ तपाईँको दलाल चरित्र र त्यसले गर्ने भ्रष्टाचार र कमिसनको खेलले देश आजित भयो भन्ने हाम्रो निष्कर्ष छ हजुरको है। योबाट कसरी यसलाई चाहिँ निकाल्ने, पार कसरी लाउने भन्ने हाम्रो चाहिँ तपाईँको नि अर्को हाम्रो सोचाइ छ हजुरको। त्यसो भएको हुनाले अहिले जस्तै तपाईँले अघि भने जस्तै सबभन्दा ठुलो र सबभन्दा फर्स्ट र सेकेन्ड दल के ठुलो तिन दुईटाको सरकार छ भनेपछि त अहिले राज्य चलाउनको निम्ति हजुरको सरकार चलाउनको निम्ति देश र जनताको पक्षमा हजुरको नि स्ट्रङ स्टेप चाल्छौँ भनेर भन्दा यो सरकारलाई दुईटा पार्टीको एलायन्सलाई रोक्न सक्ने कसैले पनि छैन। संसदीय राजनीतिमा रोक्न सक्ने कसैले छैन। संसदीय राजनीतिभन्दा बाहिरबाट हेर्दाखेरि एउटा होला हजुरको, संसदीय राजनीतिमा रोक्न सक्ने कसैले छैन, किन त्यसको पार्लियामेन्ट्री सिस्टम जो हुन्छ हजुरको त्यही हो, सक्ने त कसै छैन।
व्यवस्था त त्यही हो।
तर क्वेसन के भयो भन्नुहुन्छ भने यत्रो फर्स्ट र सेकेन्ड चाहिँ लार्जेस्ट पार्टीले चाहिँ एलायन्स बनाएर सरकार चलाउँदा पनि राज्य चलाउँदा पनि अनि देशका समस्या जनताका समस्या त घट्ने होइन कि ती बढिराखेका छन् हजुरको। म एउटा भनौँला तपाईँलाई दृष्टान्त दिउँला। अस्ति मङ्सिरमा मात्रै, मङ्सिर महिनाको तपाईँले डेटा हेर्नुभयो भनेपछि नेपाली युवाहरू र युवतीहरू हजुरको 84,000 मङ्सिर महिना मात्रै विदेशी के, यति ठुलो सङ्ख्यामा, झन्डै त्यो 1 लाख हो हजुरको, यति ठुलो सङ्ख्यामा विगतमा गएका थिए तर यति ठुलो सङ्ख्यामा गएका थिएन भनेपछि त हजुरको अब चाहिँ दुईटा ठुला दलले चाहिँ तपाईँको एलायन्स बनाएर सरकार चलाउँदा पनि राज्य चलाउँदा पनि होइन, सेकेन्ड या थर्ड दल मिलेर राज्य चलाउँदा पनि जनताको समस्या त जिउको त्युँ रहने भयो त हजुरको, देशको समस्या त जिउको त्युँ रहने भयो। त्यसो हुँदा अब जरुरी के भयो भन्नुहुन्छ भने राजनीतिक पार्टीका नेताहरूका दलका पनि यसमा हिस्सा छन् हजुरको। त्योभन्दा मेजर के भयो भन्दा अहिलेको सिस्टम नै यस्तो छ कि जुन सिस्टम चाहिँ थ्योरिटिकल्ली मात्रै होइन कि प्र्याक्टिकल्ली पनि जनताको हितका विरुद्धमा छ भन्ने कुराको जस्टिफिकेसन हो कि हजुरको।
भनेको सिस्टम भनेर तपाईँले कुनलाई, अहिलेको यो व्यवस्थालाई, अहिलेको ब्युरोक्रेसीलाई, अहिलेको सङ्घीयतालाई, अहिलेको धर्मनिरपेक्षतालाई, केलाई तपाईँहरूले खराब छ भन्दै हुनुहुन्छ?
यस्तो हजुरको यो सिस्टम भन्नाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा आयो, यो सिस्टम भयो हजुरको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था यो भयो हजुरको। त्यहाँभित्रको पोलिटिकल सेक्टर पनि भयो एउटा, त्यहाँभित्रको चाहिँ ब्युरोक्रेटिक सेक्टर पनि भयो, त्यहाँभित्रको चाहिँ तपाईँको बिजनेस सेक्टर पनि भयो हजुरको, है नि, लगायत लगायत भन्नु न।
भनेको अहिलेको त्यसो भए यो सिस्टम फेल भयो, त्यसकारण यो समाजवादी मोर्चा अबको शक्ति हो भन्न खोजे हो तपाईँहरूले?
यस्तो हजुरको कस्तो भन्दाखेरि जस्तै अहिलेको समस्या, देशका अगाडिका समस्याको चाहिँ तपाईँको बर्निङ अहिलेको सिस्टम हो र चाहिँ तपाईँको राज्य सञ्चालनमा रहेका भ्रष्ट तत्त्वहरू हुन् भन्ने कुरा लेम्यानले पनि चाहिँ तपाईँको बुझिसक्यो। अब सामान्यभन्दा सामान्यले बुझिसक्यो। यसको निम्ति कोही दिग्गज चाहिँ तपाईँको राजनीतिक विश्लेषक पनि चाहिँदैन, क्यापेबल पोलिटिसियन पनि चाहिँदैन हजुरको, यसको विषय पोलिटिकल लिडर पनि चाहिँदैन, आम जनताले बुझिसक्यो हजुर। त्यसो भएको हुनाले हामीले के नबनाउँ भन्नुहुन्छ भने राज्य चलाउन गएका पार्टी र नेताहरूको नियतमै खराबी थियो, त्यो अहिले नबनाउँ, अहिले नबनाउँ, तर मैले अहिले नबनाउँ त्यो हजुरको नि, तर परिणाम त खराब निस्क्यो नि त।
किन?
देशको जीवन र राज्य अभ्यासका परिणामहरू त खराब निस्के हजुर। भनेपछि त हामीले खोज्नु कहाँ पर्यो भन्नुहुन्छ भने चाहिँ यो धारामा पानी किन धमिलियो भनेर धारामा खोज्नु भएन कि हजुरको मूल हेर्नु पर्यो के, त्यसको मुहान के छ हेर्नु पर्यो हजुरको, मुहान फ्रेस छ कि छैन हेर्नु पर्यो। भनेपछि यो सिस्टम यस्तो भयो कि हजुरको यसले दलाल पुँजीपतिहरूको स्वार्थको चाहिँ तपाईँको सुनिश्चित गर्यो, यसले स्वार्थ सिद्ध गर्यो। विदेशी साम्राज्यवादी अथवा विदेशी शक्तिहरूको चाहिँ तपाईँको नि स्वार्थ सिद्ध गर्यो यसले। नेपाली जनता जहाँ चाहिँ मजदुर छ, किसान छ, मध्यम वर्ग छ, राष्ट्रिय उद्यमी व्यवसायी छ, महिला छ, श्रमिक समुदाय, दलित छ, जनजाति छ, उत्पीडित क्षेत्रका जनता छन्, यी यसको प्रायोरिटीमा छैनन्। त्यसो भएको हुनाले पहिलो के गर्नु पर्यो, यो समस्याको समाधान सिस्टम नै चाहिँ तपाईँको सिस्टममै समस्या देखिएका कारणले गर्दा सिस्टम करेक्सन गर्नु पर्यो। एक सिस्टम अब यस्तो हजुरको त्यसको विधि विविध होला, हजुरको विविध विधि विविध विधि विविध होला, तर हामीलाई के चाहियो भन्नुहुन्छ भने गणतन्त्रको रक्षाको निम्ति पनि, मैले गणतन्त्र किन भन्दैछु भन्नुहुन्छ भने 10 वर्षको जनयुद्ध र 19 दिनको आन्दोलन पछिल्लो त्यो भन्ने गरिन्छ।
त्यो सिस्टम भनेको के संविधान संशोधन?
नर्मल्ली 2 सालदेखि नेपाली जनताले गर्दै आएको सङ्घर्षको परिणाम पनि हो हजुरको नि, 7 सालदेखि यतातिर जनताले गर्दै आएको सङ्घर्षको परिणाम पनि हो। तर त्यो उच्च प्रतिनिधित्व गर्ने चाहिँ तपाईँको नि भनेको 10 वर्षको जनयुद्ध र 19 दिनको जन आन्दोलनले, आन्दोलनको पावरले या आन्दोलनको उपलब्धिको रूपमा गणतन्त्र हो। तर यो गणतन्त्र के भएन भन्दाखेरि जनताको भएन के, दलाल पुँजीपति वर्गले चाहिँ तपाईँको आफ्नो बनायो। त्यस कारणले गणतन्त्र, रियल गणतन्त्रको रक्षाको निम्ति पनि अनि सामन्तवाद विरोधी गणतन्त्रको रक्षाको निम्ति के हजुरको नेपालमा त अहिले के हुने भयो भन्दा दलाल र एउटा ठगहरूको चाहिँ एउटा चरित्र दलाल भयो, अर्को चरित्र के भयो सामन्ती छ के हजुरको है। दलाल पुँजीवादीहरू र सामन्ती चाहिँ दलालहरू मिलेर अहिले के गरिरहेछन्, जनता लुटिरहेछन्।
भनेको तपाईँहरूले समाजवादी मोर्चा बनाउँदै गर्दा र समाजवादको खाका कोर्दै गर्दा पुँजीवादलाई नलिकन त समाजवाद आउन सम्भव छैन।
हो यस्तो हजुरको
तर तपाईँहरूले जुन कुरा गरिराख्नु भएको छ संविधान संशोधनलाई नै टेकेर यो अहिलेको नयाँ समीकरणको सरकार छ भनेको संविधान संशोधन भनिएको छ, त्यसैमा दुर्घटनाको खतरा छ भनेर आजको कार्यक्रममा समाजवादी मोर्चाको एउटा सदस्य दलको नेतृत्व विशेष गरेर पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्रीले बोल्नुभयो।
हो
यसको अर्थ तपाईँहरूले कसरी बुझ्नु भएको छ, के हो यो वास्तविकता?
यस्तो हजुरको जस्तै मान्नुहोस् अहिले देश अप्ठ्यारोमा छ, अप्ठ्यारोमा देश भएको बेलामा जिम्मेवार हुने को हो भन्दा अहिलेको सिस्टम र त्यसका सञ्चालक हुने हुन् हजुरको नि। सञ्चालकहरू नै गैर जिम्मेवार हुँदा र अनि पुरानो सत्ताबाट न्याकिएको चाहिँ तपाईँको शक्ति जो छ, सत्ताबाट फालिएको शक्ति राजतन्त्र, ऊ पनि नयाँ ढङ्गले चाहिँ पुनर्स्थापित हुने अथवा पुनर्स्थापित हुनको निम्ति विविध आफ्ना प्यादाहरू चलाइराखेका बेलामा बुझ्नु भएन, अनि खतराहरू त चाहिँ तपाईँको नि डरलाग्दा निम्तिए नि त भन्ने कुरा भयो है। त्यसो भएको हुँदा संविधान संशोधनको कुरा जो छ, संशोधनैमा हामीले धेरै डाउट गर्नु पर्दैन। अब संशोधनको प्रस्ताव ल्याउने पार्टीहरू अथवा चाहिँ प्रस्ताव ल्याउने सरकारको, सरकार चलाउने नेताहरूको हजुरको नि, सरकार चलाउने पार्टीहरूको विचार कस्तो छ एकपल्ट हेर्नु पर्यो। तिनको पोलिटिकल चाहिँ तपाईँको कार्यक्रम कस्तो छ त्यो हेर्नु पर्यो, पोलिटिकल क्यारेक्टर कस्तो छ एकपल्ट हेर्नु पर्यो, तिनका डे टु डेका गतिविधि कस्ता छन् त्यो पनि हामीले हेर्नु पर्यो हजुरको। त्यसो भएको हुँदा संशोधन अहिलेको भन्दा राम्रो गर्न पनि त हुनसक्छ, त्यसो भए त हामी त पोजिटिभै हुन्छौँ नि हजुरको है। संशोधन अहिलेको खराब भन्दा खराब क्या पछि फर्किन दलाल पुँजीवाद र अझ सामन्तवादलाई हजुरको अथवा प्रतिगामी तत्त्वलाई संरक्षण गर्ने ढङ्गले उसको हितको निम्ति संशोधन गर्न थालियो भनेपछि त त्यो त दुर्भाग्य हुन्छ। त्यो दुर्भाग्यले के निम्त्याउँछ भन्दा देशमा आगो बल्छ हजुरको, आन्दोलन निम्त्याउँछ नि त्यसले। तर
भनेको त्यस्तो कन्डिसन छ र अहिले कहाँनिर त्यस्तो देखिनुभयो तपाईँहरू?
छ त्यस्तो होइन, यस्तो छ हजुरको। जस्तै मान्नुहोस् मैले भने नि अहिले म्याक्सिमम् विदेशी शक्तिहरूको चलखेल देशमा बढिराखेको छ एक, किन भन्दा उनीहरूको इन्टरनेसनल इन्ट्रेस्टले पनि बढिराखेको छ, नेपालमै पनि उनका केही इन्ट्रेस्ट छन् हजुरको है। त्यसो भएको हुनाले नेपाललाई उनले आफ्नो चङ्गुलमा त राख्नै पर्यो। आफ्नो चङ्गुलमा राख्नुको निम्ति पुरानो तरिकाले हुँदैन यो। त्यसो हुँदा अहिलेको दुनियाँको 21औँ शताब्दीमा अहिलेको दुनियाँको तरिकालाई विचार गरी उनले आफ्नो चाहिँ रणनीति बनाएका छन् हजुरको। त्यसो भएको त नेपालमा डाइहार्ड दलालहरू खडा गरेर क्या, डाइहार्ड भन्छ नि, डाइहार्ड दलालहरू खडा गरेर त्यो मार्फत देशलाई आफ्नो चाहिँ कन्ट्रोलमा राख्ने, यहाँको साधन स्रोतलाई आफ्नो कन्ट्रोलमा राख्ने, हजुर यहाँको श्रमलाई सम्पत्तिलाई आफ्नो कन्ट्रोलमा राख्ने।
भनेको समाजवादी मोर्चाले देखेको डाइहार्ड दलाल भनेको कङ्ग्रेस एमालेमा छन्।
होइन, यस्तो छ, डाइहार्ड दलाल त नेपालको राजनैतिक चाहिँ वृत्तमा छन्, त्यो अहिले पार्टी नभन्नुहोस् मलाई है, पार्टी नभन्नुहोस्, तर राजनीतिक वृत्तमा छन्। डाइहार्ड दलाल पनि छन् हजुरको नि, एकदम अपराधिक भ्रष्ट तत्त्वहरू पनि छन्।
आपराधिक भ्रष्टाचार, मैले अपराधिक किन भने भन्नुहुन्छ भने जसले देश र जनताको जीवनलाई धरापमा पार्छ है, देश र जनताको जीवन चाहिँ तपाईँ माथि खेलबाड गर्छ हजुरको, अथवा जनता र देशको चाहिँ तपाईँ जीवन टाउको माथि गिर खेल्छ, त्योभन्दा ठुलो क्राइम त्यो देशमा त्यो देशको निम्ति के हुन्छ, अरू के हुन्छ?
भनेको कसले गर्यो? तपाईँहरू पनि सरकारमा गएकै हो, पर्खनुहोस् है, यसरी भनौँ, अहिलेको वर्तमान सरकारले जनतालाई राम्रोसँग डेलिभरी दिने भनेर अध्यादेशहरू ल्याएको अवस्था छ, संसद फेरि सञ्चालन गर्न खोजिराखेका छ, सुशासनलाई अगाडि बढाउन खोजिराखेका छ, दुई ठुला दललाई अब सरी भन्ने छुट छैन भनेर अगाडि बढेका छन्।
मैले यस्तो
अब कहाँनिर त्यो माथि सोच्ने र यो अहिले वर्तमान सोचौँ न, राम्रै गइराखेका छ त।
होइन, मैले वर्तमान त भनेको, मैले वर्तमानै भनेको, वर्तमान हजुरको हो विश्व चाहिँ तपाईँकोमा साम्राज्यवादी शक्तिहरूको खेल भनेको मैले अघि एक है, त्यसले के गर्यो भन्दाखेरि हाम्रो आफ्नो राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई थ्रेट गरेको छ कि हजुरको एक है, यो पनि डरलाग्दो स्थिति हो। अब दोस्रो के छ भन्नुहुन्छ भने अघि हामीले भने जस्तै सरकार त काङ्ग्रेस एमालेको छ है, जनतामा एकपछि अर्को फ्रस्ट्रेसन बढ्दै गएको छ हजुरको। कि त हामीले के भन्नु पर्यो, ठुला दल हुनु नै, ठुला दलले सरकार चलाउनु नै सबै चाहिँ तपाईँको जनताको सबै कुरा त्यही हो, जनताले त्यसैमा चित्त बुझाउनु पर्यो अथवा जनता त्यसैमा चाहिँ तपाईँको मौन भएर बस्नु पर्यो कि त त्यो भन्नु पर्यो। होइन भने राज्यले र सरकारले त जनताको सेवा गर्ने हो, सेवा गर्ने मेकानिजम हो राज्य भनेको हजुरको होइन, सिस्टम हो त्यो, अनि चलाउने मान्छेले सेवा गर्ने हो। अनि जनताको सेवा हामीले हेऱ्यौँ न राजनीतिक क्षेत्रबाट भएको छ, न आर्थिक क्षेत्रबाट भएको छ, नेपालमा अर्थतन्त्र टाट उल्टिया छ त हजुरको है, न सामाजिक क्षेत्रबाट भएको छ हजुरको है, न सांस्कृतिक क्षेत्रबाट भएको छ, न विकास निर्माणको क्षेत्रबाट भएको छ।
मूल क्षेत्र भनेकै राजनीतिक क्षेत्र बिग्रिसकेपछि अरू क्षेत्र कसरी प्रभावित हुन्छ र कसरी राम्रो बन्छ र?
त्यही हो। अनि मैले त्यही त भनेको। त्यसो हुँदा हाम्रो के कुरा भएन भन्नुहुन्छ भने यहाँ त जुन जोगी आएपछि कानै चिरेको भयो नि, राज्य चलाउन जुन जोगी आए पनि कानै चिरेको हुन त
भनेको समाजवादी मोर्चाको विकल्प के त? कङ्ग्रेस एमालेमा बाट पनि जनता सुरक्षित महसुस गरेनन्, विश्वस्त हुन सकेको अवस्था छैन।
त्यसो हुँदा हजुर
तपाईहरूलाई पनि ट्रायल गरेकै हुन् जनताले, विश्वस्त हुन सकेको अवस्था छैन। अब विकल्प के त?
यस्तो हजुर, हामीलाई जनताले ट्रायल गरेका छैनन्, हामीलाई ट्रायल गर्नेतिर छन् जनता, हामीलाई नेपाल कम्युनिस्ट पार्टीलाई ट्रायल गर्नेतिर छन् जनता, एकपल्ट हेर्नेतिर छन्।
होइन, अहिले पो तपाईँहरू कम्युनिस्ट भयो र?
कहिले त
कुनै बेला त तपाईँहरू हुनुहुन्थ्यो त सरकारमा।
कहाँ
मैले पूर्व मन्त्री भनेर सम्बोधन गरेको छु नि त।
मैले भने त्यो होइन, त्यो कस्तो हो भन्नुहुन्छ भने हामी थियौँ त्यो बेला, कहाँ थियौँ भन्नुहुन्छ भने यो राज्य यसरी सिस्टमाइज भएको थिएन, ट्रान्जिसनल फेज थियो, त्यो बेला संविधान बनाउने चाहिँ फेज थियो, अन्तिम चाहिँ त्यसका संरचना थिए संविधान बनाउनको निम्ति। त्यो बेला हामी गएका भयौँ। त्यो बेला जाँदा के थियो भन्नुहुन्छ भने हामीले भने एउटा ट्रान्जिसनल फेजमा सङ्घर्षकै चाहिँ तपाईँको प्रक्रियामा र सङ्घर्षको मोर्चाको रूपमा हामी गयौँ हजुरको नि। त्यो बेलाको एउटा स्थिति थियो क्या। अहिले त पछिल्लो दोस्रो संविधान सभाको चुनाव गरेर संविधान बनिसकेपछि यो संविधान कार्यान्वयन भइसक्यो, यो संविधान अनुसार देश चाहिँ तपाईँको नि चल्न थालेपछि अनि बल्ल चाहिँ तपाईँको समस्या यो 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 फेजबाट समस्या हेर्नु पऱ्यो कि हजुरको, ट्रान्जिसनल फेजबाट होइन, अहिलेको चाहिँ त सिस्टमाइज भइसकेपछिको फेजबाट हेर्नु पर्यो है।
अगाडि बढिसक्यो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र अभ्यास भएपछि, स्थापित भएपछि यसको अभ्यास गर्नको निम्ति अथवा यसको नेतृत्व गर्नको निम्ति काङ्ग्रेसले अरू पार्टीलाई चाहिँ लिएर नेतृत्व सरकार बनाए पनि काङ्ग्रेसको नेतृत्वमा, एमाले अरू पार्टीलाई लिएर चाहिँ आफ्नो नेतृत्वमा सरकार बनाए पनि, माओवादी केन्द्रले अरू पार्टीलाई लिएर आफ्नो नेतृत्वमा सरकार बनाए पनि, नेतृत्वमा सरकार बनाउने तिनै पार्टी हुन्, अरू सबै चाहिँ तपाईँ त्यसमा सपोर्ट गर्ने हुन्। भनेपछि त सबै ट्रायल त यो बिचमा 8-9 वर्षमा त सबै फेलियर भयो नि त। मैले भन्छु काङ्ग्रेसको नेतृत्वमा गएको सरकार, काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार पनि फेलियर, एमालेको नेतृत्वमा बनेको सरकार पनि फेलियर, माओवादी केन्द्रको नेतृत्वमा बनेको सरकार पनि फेलियर। जनताको निम्ति हामीले त रिजल्टमा हेर्नु पर्यो नि, रिजल्टमा त त्यही त हो। भनेपछि अब यसो हेर्दा एउटा फेलियर भयो, अर्को जाँदा त्यो सक्सेस भएको भइदिए हजुरको नि सम्बन्धित पार्टी सम्बन्धित नेताको त्रुटि बन्ने हुन्थ्यो। यहाँ त सबै जति अभ्यास भयो सबै फेलियर भयो कि। त्यस कारणले के गर्नु पर्यो भन्नुहुन्छ भने यसको कारण चाहिँ तपाईँको पार्टीमा मात्रै खोज्नु भएन, तिनी चाहिँ तपाईँको सरकार चलाउने नेतामा मात्रै खोज्नु भएन कि सिस्टममा खोज्नु पर्यो भनेको जडमा खोज्नु पर्यो कि हजुरको।
फेलियर हुनु भनेको पोलिटिकल्ली रूपमा चाहिँ नेकपा माओवादी केन्द्र पनि फेलियर भयो, एमाले पनि फेलियर भयो, कङ्ग्रेस पनि फेलियर भयो, जसले लिड गरिराखेका छन्।
जस्तै म यस्तो भनौँला, जस्तै मान्नुहोस् म एउटा तपाईँलाई भनौँला, अहिले पार्टीको बारेमा हाम्रो कोही त्यति आग्रह पूर्वाग्रह छैन हाम्रो। तर कुरा के भयो भन्नुहुन्छ भने काङ्ग्रेसको नेतृत्वमा चलेको सरकारले गर्ने काम र एमालेको नेतृत्वमा चलेको सरकारले गर्ने काममा जनताले त केही डिफर पाएन नि त। अनि एमालेको नेतृत्वमा चल्ने सरकार र माओवादी केन्द्रको नाममा चल्ने सरकार, के अरे नेतृत्वमा चल्ने सरकारको बिचमा चाहिँ जनताले त तात्विक भिन्नता कसैको केही पाएन नि हजुरको। नेता गए होलान्, मन्त्री भए होलान्, भन्नु भएन, अलिअलि तिनका आफ्ना चाहिँ स्वार्थ सिद्ध भयो होलान्, अर्को कुरा होला, आफ्नो सानो सानो झुन्डको चाहिँ त्यो स्वार्थ सिद्ध भयो होला, अर्को कुरा होला। तर आम उत्पीडित चाहिँ वर्ग र आम उत्पीडित जनता त हजुरको नि उनको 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 शरीरमा त कहिल्यै चाहिँ तपाईँको नि एक मिनट पनि घाम लागेन नि हजुरको, एक सेकेन्ड पनि घाम लागेन, मिनट त एक सेकेन्ड पनि घाम लागेन नि। त्यही भएर त यत्रो युवा, लाखौँ युवा विदेशिया छ, विदेशी बाध्य भएको छ हजुरको। अनि यत्रो डरलाग्दो चित्र हुँदाहुँदै पटक पटकका प्रयोगहरू चाहिँ तपाईँको फेलियर हुँदाहुँदै अब यो त के भयो, दुईवटा भन्छु मैले त, एउटा के भन्दा संसदीय पोलिटिक्स फेलियर, एउटा संसदीय सिस्टम फेलियर, दुईवटा त फेलियर भयो नि। त्यस कारणले यो फेलियर स्थितिबाट फेलियर स्थितिलाई क्रस गर्नको निम्ति र देश र जनताको निम्ति राम्रो वातावरण बनाउन, त्यसपछि उत्तरदायी चाहिँ वातावरण बनाउनको निम्ति सिस्टम जनताको चाहियो। त्यो भने समाजवादी सिस्टम हो, नेपाली विशेषताको समाजवादी सिस्टम या चाहिँ वैज्ञानिक समाजवादी सिस्टम हजुर है, त्यो चाहियो।
तपाईँहरू त भनिराख्नु भएको छ।
अनि हामीले मात्रै भनेनौँ, आज त हामीले चार पार्टीले समाजवादी मोर्चाले भनिसक्यौँ हजुर, त्यो भन्यौँ नि त हजुरको है। दोस्रो के चाहियो भन्दा लिडरसिप पनि देश र जनताको पक्षमा त्याग गर्ने मान्छे चाहियो क्या हजुरको। अहिले हामीले के हेऱ्यौँ भन्दा संसदीय पोलिटिक्समा त लिडरसिप त्यागी त कोही पनि देखिएन नि त। अनि मन्त्री हुने भनेको के को निम्ति? कमाउन, जमाउन, भ्रष्टाचार गर्न, कमिसनको खेल गर्न, त्यो देखियो त सरकारमा जाने भनेको हजुरको। अनि भनेपछि त अनि यसले त कहाँ हुन्छ कि? त्यस कारणले मैले भनेको सिधै के हो भन्नुहुन्छ भने हामीले भन्न खोजेको सब देशको राजनीतिक चाहिँ आन्दोलनभित्रका, राजनीतिक पार्टीभित्रका इमान्दार नेताहरू, त्यागी नेताहरू अनि स्वच्छ नेताहरू, पवित्र नेताहरूको लिडिङ चाहिन्छ यो देशमा। अब
भनेपछि समाजवादी मोर्चाभित्रको, अब म यहाँनिर गएँ, कङ्ग्रेस एमाले त देखिएन देखिएन, तपाईँहरू त्यो अनुसार जानुहोला। समाजवादी मोर्चामा त्यो त्यागी नेताहरू, तपाईँहरूले सोचेको समाजवाद र त्यो अनुसारको लिडिङ गर्ने क्यापासिटीको त्यागी नेता को छ?
अब यसमा कस्तो छ, पार्टीको दृष्टिले नेपाल कम्युनिस्ट पार्टी, म प्रष्टै भन्छु हजुर, भने पार्टीको दृष्टिले नेपाल कम्युनिस्ट पार्टी जहाँ नेता र कार्यकर्ता सबै त्यागी छन् हजुरको नि, फ्रेस छन् हजुरको होइन।
पार्टी नभन्नुहोस् न, मैले व्यक्ति सोधिरहेको छु।
एक अब दोस्रो चाहिँ तपाईँको लिडरको दृष्टिले भन्ने हो भने अब तपाईँले त लिडर भन्नुभएको छ कमरेड विप्लव सी है, त्यसपछि हामी सहितको कुरा भयो।
भनेको प्रचण्ड हुनुहुन्न, माधवजी हुनुहुन्न, महेन्द्रजी हुनुहुन्न?
अब यस्तो छ, पाउनुहोस् है, उहाँलाई अहिले पाउनुहोस् है, उहाँलाई अहिले त्यो नभनौँ होइन, के भनौँ भन्नुहुन्छ भने विगतमा एक राउन्ड अभ्यास गरिसकेका हुनाले बुझ्नु भएन, उहाँप्रति एउटा आशा पनि छ, उहाँप्रति केही चाहिँ तपाईँको आशंका पनि छ।
आशंका पनि।
त्यस कारणले यो आशंका निवारण गर्नको निम्ति एकपटक हजुरको नि नयाँ मान्यता, नयाँ सिस्टम अनि नयाँ लिडरसिपमा अभ्यास एकपल्ट जरुरी छ भन्ने देखिन्छ हजुरको।
भन्न खोजेको विप्लवलाई नेतृत्व दिउँ भन्न खोजे हो।
अब एकपल्ट नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा यो देश अगाडि बढाउँ भन्न खोजेको हामीले
भनेको समाजवादी मोर्चामा नेपाल कम्युनिस्ट पार्टीको अहिलेको सक्रियता भनेको चाहिँ विप्लवलाई जसरी हुन्छ प्रधानमन्त्री बनाउने हो।
होइन। यस्तो छ हजुरको, समाजवादी मोर्चामा सक्रियता भनेको त समाजवादी मोर्चाको दायित्वबाट भयौँ हामी हजुरको नि है। अब यहाँ त अहिले अब चाहिँ त्यो त त्यसको एउटा पोलिसी छ हजुरको, रोटेसन सिस्टममा लिडिङ गर्ने छ। अब अहिले चाहिँ हाम्रो महासचिवले गरिरहनु भएको छ कमरेड विप्लव सिंहले। अब केही समयपछि सायद भर्खर चाहिँ महेन्द्र राय यादवजी आउनु भएको छ, भर्खर सहभागी हुनुभएको छ, सायद यसपछि अब माओवादी केन्द्र कमरेड प्रचण्डले नेतृत्व गर्ने हुन्छ अब होइन। अब हाम्रो नेतृत्व हुँदा पनि अनि चाहिँ तपाईँको नेतृत्व रोटेसनमा जाँदा पनि हामी त सक्रिय भइरहन्छौँ, किनभने एउटा सोच, एउटा जिम्मेवारी बोधका साथ हामीले बनाएका छौँ। यो त एउटा समाजवादी मोर्चाको एउटा आवश्यकता चाहिँ तपाईँको नि ऐतिहासिक आवश्यकता है, जनताको चाहना फिल गरेर हामीले बनाएको छौँ, हामी त सक्रिय हुन्छौँ नै हजुरको होइन। जहाँसम्म हामीले के भनेको भन्दाखेरि अब नयाँ सिस्टममा जाँदा, समाजवादी नेपाली विशेषताको समाजवादमा जाँदा कमरेड विप्लव, अब त्यो बेला त त्यो सिस्टममा त्यो ऊ हुँदैन, प्रधानमन्त्री हुँदैन, राष्ट्रपति सिस्टम हुन्छ हजुरको नि। एकपल्ट कमरेड विप्लवको नेतृत्वमा है यो देशमा चाहिँ तपाईँको गभर्मेन्ट नयाँ बन्न जरुरी छ समाजवादी व्यवस्थाको है। कमरेड विप्लव पाउनु न, कमरेड विप्लव राष्ट्रपति भएको गभर्मेन्ट यो देशमा जरुरी भयो।
त्यसका लागि त जित्नु पर्यो नि त।
अब त्यसको निम्ति जित्नु पर्यो होइन, त्यो त ठिक छ भन्यौँ हामीले जित्ने। एउटा चाहिँ तपाईँको यति हामी पोलिटिकल पार्टीहरू जो अहिले समस्या छ यसमा परिवर्तन हुनु पर्यो भनेर भन्छौँ, त्यसको बिचमा एउटा अन्डरस्ट्यान्डिङ गरेर जाँदा पनि फर्स्ट लिडिङ हामीले गर्ने, त्यसपछि अरू कमरेडहरूले गर्ने, अरू लिडरहरूले गर्ने हुन्छ एक।
ल मान्नु त्यहाँ अन्डरस्ट्यान्डिङ हुन सकेन भने हामी मुभमेन्टमा जाउँला, जनताको चाहिँ तपाईँको आन्दोलनले लिडरसिपमा आउँछ हजुरको, दोस्रो त्यो हुन्छ। अनि अर्को एउटा तपाईँले भने ल चुनावबाट आउनु पर्यो भन्ने भने 84मा हामी जाँदैछौँ, एकपल्ट चाहिँ हेर्दैछौँ, हामी सबै मिलेर गयो भने त्यहाँबाट नि आइहालौँला।
भनेको सबै मिलेर जाने कि सिङ्गल पार्टी जाने?
यस्तो हेरौँ अब त्यो बेला कस्तो स्थिति कसरी जान्छ हामी।
भनेको यो समाजवादी मोर्चा भनेको कङ्ग्रेस एमालेसँग डराएर बनेको मोर्चा हो भन्छन् कि बाहिर?
होइन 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 हजुर, यस्तो हो त्यो कस्तो हजुरको भन्नुहुन्छ भने समाजवादी मोर्चा कङ्ग्रेस एमालेबाट डराएर बनेको होइन कि समाजवादी मोर्चाको कल्पना गरेपछि र समाजवादी मोर्चा सङ्गठित रूपमा अगाडि बढ्न थालेपछि बरु कङ्ग्रेस र एमालेमा त्यो भूत हुनसक्छ।
भनेको 84मा निर्वाचन लड्नु छ।
बरु तपाईँले भने प्रश्न बरु यो उल्टो हुन्छ। अब हाम्रो कुरा के छ भन्नुहुन्छ भने अहिले त देश र जनताको कुरा मुख्य कुरा हो। 84मा हुने चुनावलाई पनि यद्यपि एउटा क्रान्तिकारी पार्टी सङ्घर्षमा भएको एकीकृत जनक्रान्ति सञ्चालन गरिराखेका पार्टी हुनुले हामी सङ्घर्षकै उसमा छौँ, सङ्घर्षकै मोर्चाको रूपमा 84मा जनताले हाम्रो पनि उपस्थिति चाह्यो क्या हजुरको, हो चाह्यो।
चाह्यो, त्यो चाहँदै गर्दाखेरि जनताले उपस्थिति चाह्यो, सिङ्गल जानुहुन्छ कि यो मोर्चामा आबद्ध भएर जानुहुन्छ भन्ने प्रश्न हो क्या मेरो।
यस्तो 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 नाइ मैले भने त्यो पहिलो कुरा हामी सिङ्गल नै जान्छौँ होइन, किनभने नेपाल कम्युनिस्ट पार्टी फ्रेस पार्टी छ, हामी फ्रेसली जान्छौँ हजुरको है। त्यो बेला के छ फेरि हाम्रो चाहना यो अहिलेको राज्य र यसले पैदा गरेका समस्याबाट जो आजित भएका चाहिँ युवाहरू जो छन्, फ्रेस युवाहरू हजुरको, अथवा ती नागरिकहरू हाम्रा जो छन्, जनताहरू जो छन्, सामाजिक रूपमा त्यो व्यक्तित्वहरू जो छन् हजुरको आफ्नो आफ्नो ठाउँमा, उहाँहरू शैलीलाई लिएर जाने हो। त्यस कारणले तपाईँ गुल्मी होइन,
पाल्पा।
पाल्पाको एउटा पालिकामा तपाईँ लड्नुपर्छ, पार्टीले तपाईँलाई लडाउने हो। किनभने तपाईँले के भन्नुभएको छ भन्नुहुन्छ भने यत्रो देशमा समस्या आयो भनेर त्यो समस्याका विरुद्ध यत्रो मिडिया खडा गरेर तपाईँ सङ्घर्ष गरिरहनु भएको छ नि मिडियाबाट, त्यस कारणले त्यहाँ तपाईँ जाने हो हजुर। नेपाल कम्युनिस्ट पार्टीले तपाईँलाई पठाउने हो, अर्को ठाउँमा अर्को युवालाई पठाउने हो, अर्को ठाउँमा अर्को क्यापेबल मान्छेलाई पठाउने हो, हामी पनि जाउँला। आम नेपाली जनता युवाहरूको, आम नेपालका चाहिँ तपाईँको महिलाहरूको, आम नेपालका चाहिँ तपाईँको नि जनजातिहरूको, नेपालका श्रमिक समुदायको, नेपालका चाहिँ तपाईँको यो मधेसी जनताहरूको तिनका असली प्रतिनिधिहरूले ठाउँ पाउने वातावरण नबनाइकन, तिनका छोराछोरीहरूले चाहिँ तपाईँको नि स्थान पाउने वातावरण नबनाइकन, इलेक्सन सिस्टमलाई पनि त्यस्तो नबनाइकन, अनि चाहिँ इलेक्सन सिस्टममा पनि त्यो अभ्यास नगरिकन अनि त्यसै देश नयाँ बन्छ।
त्यसो भए मलाई बताइदिनुहोस्, समाजवादी मोर्चाबाट तपाईँहरू अहिले जसरी अगाडि बढ्दै हुनुहुन्छ, पोलिटिक्स गर्दै हुनुहुन्छ, म यहाँनिर सोध्न खोजेको, अघि मैले तपाईँलाई व्यङ्ग्यात्मक रूपमा बुझेँ कि समाजवादी मोर्चा कङ्ग्रेस एमालेसँग डराएर यसको एउटा चाहिँ 84को लागि यो फोकस गरिएको मोर्चा हो, यो बाहिर त चर्चा छ। अब त्यो मोर्चासँग फेरि अर्को शक्ति आइराखेको छ जो अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा छ, अन्य नयाँ शक्तिहरू पनि छन्। अब यहाँनिर मलाई बताउनुहोस्, जनताले त जनताको परीक्षामा त जानुपर्ने होला होइन?
ठिक छ पर्यो।
त्यो जाँदै गर्दाखेरिको परिवेश कस्तो देख्नुहुन्छ? तपाईँहरू कङ्ग्रेस एमालेसँग डराउने, यता मोर्चा बनाउने र यता नयाँ पार्टीसँग डराउने, स्थिति के हो?
यस्तो हजुरको कस्तो भन्नुहुन्छ भने जनताको सेवा गर्दा है, जनताको मुद्दाको समाधानको निम्ति सङ्घर्ष गर्दा हजुरको, अनि जनता र देशको मुक्तिको निम्ति आन्दोलन गर्दा, क्रान्ति गर्दा हजुरको परीक्षणका मोर्चा थुप्रै हुन्छ, परीक्षणका विधि थुप्रै हुन्छ, त्यो मध्येको एउटा इलेक्सन हो। ओके, सङ्घर्षमा जानु र जनतालाई सफल गर्नु पनि एउटा मोर्चा, परीक्षणको मोर्चा हो त्यो हजुरको है। अनि टेबल टक गर्नु र अहिलेको देशको समस्या अथवा देशको मुद्दा र जनताको मुद्दाको समाधानको निम्ति एउटा रोडम्याप अगाडि सारेर हजुरको नि बेसिकल्ली परिवर्तन चाहने शक्तिहरूलाई एक ठाउँमा ल्याउनु र त्यसको नेतृत्व गर्नु र त्यसलाई सफलतामा पुर्याउनु पनि परीक्षणको अर्को मोर्चा हो, अर्को विधि हो हजुरको। परीक्षणका धेरै विधि हुन्छन्। अहिले हामीले मेजर विधि कहाँ समातेको भन्दा सङ्घर्षको मोर्चाबाट हामी आफू परीक्षण हुन खोजेको हो। हाम्रो परीक्षा एकपछि हामीले दिइरहेछौँ, हामी एकदम चाहिँ तपाईँको नि टप हुँदै गइरहेछौँ, टप हुँदै गइरहेछौँ हो हजुरको नि। अनि जब हामीले जनताको सङ्घर्षलाई निर्णायक बनाउँछौँ अथवा जनताको पहललाई निर्णायक बनाउँछौँ, त्यो बेलामा के हुन्छ भन्नुहुन्छ भने परीक्षण कम्प्लिट हुन्छ कि हजुरको, अन्तिम सफल, त्यो अन्तिम पूर्णता हुन्छ हजुर, पूर्ण सफल हुन्छ भन्नु न त्यो। त्यसो हुनाले यी सबै इक्जाम त हामीले दिइराखेकै छौँ एउटा क्रान्तिकारी पार्टी हुनले। अहिलेको संसदीय व्यवस्था यही सिस्टम लिएर यही सिस्टम चलाउने चाहिँ तपाईँको नि राज्यले ल्याएको इलेक्सनलाई पनि हामीले एउटा परीक्षणको मोर्चामा हालिदियौँ कि हजुरको। अहिले हामी भन्नुहोस् है, म तपाईँकोमा आउँदैछु एक है, हामी चाहिँ 84 त्यस अर्थमा भनेको हामीलाई के विश्वास छ भन्दा 84मा हामी नै जित्छौँ।
अब ओके ओके ठिक छ, मैले माने परीक्षणका
हेर्नु होला, 84मा नेपाल कम्युनिस्ट पार्टी नै सबभन्दा लार्जेस्ट पार्टी हुन्छ, दुई तिहाई बहुमत ल्याउने पार्टी हुन्छ नेपाल
त्यो नेपाल कम्युनिस्ट भनेको विप्लवले नेतृत्व गरेको हुन्छ कि प्रचण्डले नेतृत्व गरेको हुन्छ?
गरेको पार्टी नै। प्रचण्डजीले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी भयो होइन।
अह
कमरेड विप्लवले हामीले नेतृत्व गरेको पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी भयो हजुरको।
अह
अरू अरू अहिले मैले भनेको त नेपाल कम्युनिस्ट पार्टीको कुरा गरेको, मैले भनेको त्यो।
होइन,
अब हजुरको एउटा प्रश्न बाँकी छ, त्यो भयो है।
ओके।
हामीलाई यति कन्फिडेन्स छ कि हजुरको है, यति कन्फिडेन्स छ 84मा जालजेल षड्यन्त्र भयो भने त अर्को ढङ्गले लतक लाउनुपर्छ होइन।
अह
फ्रेसली जनताको चाहिँ अभिमत के हजुरको परीक्षण हुने वातावरण भयो भने Nepal communist party number 1 party अहिले लेखिदिनुहोस् है, अहिले यही लेखिदिनुहोस्, पाउनुहोस् है।
अह पर्खनुहोस्, त्यो बेला म कुरा गरौँला। होइन, पर्खनुहोस् न।
नै होइन, ल पाउनु न, म भन्छु ल मान्नुहोस् कि ल त्यो देखेर हाम्रा विरुद्ध षड्यन्त्र हुन थाल्यो भने हामी त्यो बेला भनिहाल्छौँ, फेरि तपाईँहरू कहाँ आइहाल्छौँ, जनता कहाँ गइहाल्छौँ। अब आयो रविको कुरा,
होइन, रविको कुरा त म आएको छैन, रविको कुरा नयाँ शक्तिको कुरा गरिरहेको छु मैले।
ल त अघि भन्नु
रविको मात्रै कुरा।
नयाँ शक्ति को हो त?
रासोपा छ एउटा स्वतन्त्रहरू छन्, स्वतन्त्र व्यक्तिहरू छन्, यिनीहरूलाई आधार मान्दाखेरि।
अब यस्तो भयो हजुरको, जस्तै भोलि इलेक्सनसम्म आउँदा उहाँहरू पनि एक ठाउँमा त आउन सक्ने सम्भावना पनि रहने भयो, आउनु पनि होला।
अह
अब उहाँहरूको सुरुमा उहाँले जे कुरा विचार जे अथवा जे विषय अगाडि सार्नु भएको थियो, आफूले जसरी प्रस्तुत गर्नुभएको थियो, त्यसले जनता फेरि पुरा चाहिँ तपाईँको संसदीय राजनीति र हजुरको अनि त्यो राजनीतिका खेलाडीहरू जो छन् नि हजुरको, ती खेलाडीहरूबाट आजित भएको जनताले एउटा विकल्प खोजिरहेको थियो है। त्यो विकल्पको रूपमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ कि भन्ने जनताले अपेक्षा पनि गर्यो र चाहिँ तपाईँको स्थापना भएको 6 महिनापछि इलेक्सनमा जाँदा झन्डै त्यो बेला सुरुमै 20 सिट जिताइदियो पनि, विश्वास पनि दियो। पछि चाहिँ तपाईँको यो उपनिर्वाचन भयो, एउटा सिट थपियो, 21 सिटमा पुर्यायो जनताले। तर त्यो जनताले त्यो विश्वास गरेर हजुरको नि अहिलेको राज्यमा या पार्लियामेन्टमा 21-21 सिट चाहिँ तपाईँको जिताएर पठाउँदा त्यसप्रतिको चाहिँ तपाईँको जिम्मेवारी बोधको कुरा, अनि त्यसपछि गएर चाहिँ तपाईँको त्यो मतको के, त्यो त जनताको मत हो नि, जनताको विश्वास र जनताको मत हो नि, त्यसलाई जनताको विचारको तहसम्म उठाउने कुरा, जनताको राजनीतिक कार्यक्रमको तहसम्म उठाउने कुरा, पार्टी टोटल नेता र पार्टी टोटल जनताको सेवकको रूपमा चाहिँ तपाईँको चाहिँ रूपान्तरण हुने कुरा जो जरुरी हुन्थ्यो त्यो त चाहिँ पछिल्लो दिनमा बडो डरलाग्दो क्वेसनको रूपमा देखिएको छ नि त। त्यस कारणले त्यो चाहिँ तपाईँको नयाँ शक्ति बन्छ कि भन्ने जनताको सुरुमा जो चाहिँ अपेक्षा थियो त्यो पनि अब निराशामा गइसक्यो कि हजुरको अहिलेको घटनाक्रम सबै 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 हेर्नुहुन्छ नि त्यो पनि
त्यो त प्रक्रियामा छ, सफाइ पनि पाउलान्।
होइन, त्यो छोडिदिनुहोस्। त्यो मैले के भने भन्दा क्वेसन उठ्नु नै धेरै सिरियस, अरू छोडिदिनु, उठ्नु नै सिरियस नि, क्वेसन उठ्नु नै सिरियस नि।
ए, क्वेसन उठ्नु नै धेरै सिरियस हो। क्वेसन त प्रकाण्डलाई पनि उठ्यो, विप्लवलाई पनि उठ्यो, कसरी सिरियस हुन्छ?
हामीलाई के क्वेसन उठ्यो न, जस्तै भन्नु
उठ्यो त। जस्तै तपाईँहरू पार्टी अलग हुनुभयो, तपाईँहरू वैद्यजीसँग जानुभयो, पर्खनुहोस् न, वैद्यजीबाट तपाईँहरू छुट्टै पार्टी गराउनु भयो, जङ्गल पस्नुभयो, एकैछिन सशस्त्र द्वन्द्व पनि गर्नुभयो, एक दुई ठाउँमा बम पनि पड्काउनु भयो, त्यसपछि तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, मजाले तीन बुँदे सहमति गरेर यहाँसम्म आउनु भएको छ, अहिले फ्रेस राजनीतिमा हुनुहुन्छ।
अलग त बनायौँ, ठिक भइहाल्यो त। क्वेसन त केही उठेन नि त, त्यो भए त झन् राम्रो भयो नि।
उठ्यो त, गलत गरेर रियलाइज गरेर तपाईँहरू राजनीतिमा आयो नि त, होइन र?
त्यसो होइन हजुरको, होइन यस्तो हजुरको जस्तै मान्नुहोस् कि मान्छे क्वेसन जस्तै ल हामी अलग भयौँ, एकपल्ट मानौँ न, त्यो बेला हाम्रो माओवादी पार्टी थियो एउटै, त्योबाट हामी अलग भयौँ। केही मान्छेलाई के पर्यो भन्दा यिनीहरूले अलग गरे, अलग भए, पार्टी टुक्र्याए, त्यसो हुँदा यिनले गल्ती गरे भन्ने पर्यो केही मान्छेलाई। त्यो एउटा क्वेसन थियो, त्यो पनि क्वेसन हो नि एक है। त्यसपछि हामीले वैद्यजीसँग केही 1.5-2 वर्ष बस्यौँ, वैद्यजीसँबाट पनि हामी अलग भयौँ, अर्को क्वेसन थपियो है, दुईवटा क्वेसन भयो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी बनायौँ, हामी अहिले यहाँ छौँ हजुरको है। क्वेसन त थिए तर सही क्वेसन थिएनन् ती भनेको, मेरो कुरा बुझ्नुभयो। क्वेसन त हुन्छ हजुर, त्यो क्वेसनसँग सत्यता छ कि छैन त्यो हेर्नुपर्छ हामीले, ती सही क्वेसन थिएनन्। अहिले सही के भयो भन्दा हामीले अघिल्लो विद्रोह गर्नु र पछिल्लो विद्रोह गर्नु सही थियो भन्ने कुरा होइन, त्यो बेलाको क्वेसनको जवाब यसले चाहिँ तपाईँको नि पोजिटिभली दियो, यो भयो। मैले भने जस्तै
नयाँ पार्टी।
पाउनुहोस् है, अब रविजीकै बारे अथवा भनौँ त्यो रासोपाकै बारेमा है, तथ्य क्वेसन त एउटा तथ्य सहितको हुन्छ हजुरको होइन, एउटा आधार सहितको हुन्छ, एउटा आधारहीन हुन्छ कि हजुरको नि। अब आधारहीन क्वेसन हो भनेपछि हजुरको नि त्यसको केही चाहिँ त्यसको केही अर्थ भएन हजुरको है, त्यसको अटोमेटिक एन्सरिङ भइरहेको हुन्छ हजुरको होइन। तथ्यसहितको आधारसहितको क्वेसन हो भनेपछि त त्यहाँ मिस्टेक आउँछ नि त हजुरको, त्यो क्वेसनसँग त केही न केही गडबडी छ भन्ने हुन्छ, गल्ती भएको छ भन्ने हुन्छ हजुरको नि। हामीले के थियो भन्दाखेरि रविजीलाई त्यो चार्जिङ गर्यो नि त सरकारले गर्यो भनौँ न त्यो बेला, अथवा त्यहाँका जनताले गरे। हामीले चाहेका के थियौँ भन्नुहुन्छ भने त्यो आधारहीन होस् भन्ने थियो होइन। त्यो त अहिले कस्तो होला जस्तो भयो भन्नुहुन्छ भने बग्रेल्ती आधारसहितको होला भन्ने भएपछि त अनि सिरियस भएन विषय
भनेको त्यो चाहिँ आम जनतामा चाहिँ जुन किसिमले आइराखेको छ र जसरी बुझ्ने प्रयास भइरहेको छ, इन पोलिटिक्सको आधारमा म बोल्दैछु, जनताले त झन् राम्रो बनाए भन्छन् नि त। फेरि पुराना दललाई गाली नै गरिराखेका छन्, नयाँ दल आएकोमा नयाँ दल आउँदै गर्दाखेरि निमोठ्न थाले भनेर गाली गरिराखेका छन्।
होइन।
हामीले त त्यस्तो पो सुन्छौँ।
होइन हजुर, यस्तो हुन्छ, निमट्न थालेर कहाँ निमटिन्छ त? हामीलाई पनि प्रतिबन्ध लगाएर निमट्न खोजेको खै त हामी निमटिएको, निमटिने आफै हो, अर्काले निमेटेर निमेटिँदैन हजुरको, निमटिए पनि आफै हजुरको नि। अनि त्यसपछि गएर एकदम चाहिँ तपाईँको विशाल महान भए पनि आफै, मेजर कुरा आफ्नो।
भनेको रविको केसमा त्यो हो।
त्यस कारणले रविजीलाई ल ठिक छ निमट्न खोज्यो होलान्, उहाँका प्रतिद्वन्द्वी उहाँका विरोधीहरूले निमट्न खोज्यो होलान्, त्यसको पनि उहाँले सामना गर्नुभयो होला, गर्नु पर्या होला, त्यो ठिक छ आफ्नो ठाउँमा है, भइरहन्छ त्यो हजुरको होइन, भइरहन्छ।
राजनीतिमा त्यो भइरहेको छ।
तर रविजीले गल्ती नगरे भए कसैले निमट्दैन, रविजीले गल्ती गरे भए मामुली मान्छेले निमटिहाल्छ, बुझ्नु भएन?
स्थिति त्यो हो। त्यसो भए ओके, अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँहरू यो सबै कुरा बोल्दै गर्दाखेरि समाजवादी मोर्चाको तर्फबाट, पार्टीको तर्फबाट यो सरकारको पर्फर्मेन्सलाई तपाईँहरूले कसरी हेर्नु भएको छ यो 6 महिनाको अवधिलाई?
हो, स्थिति हो नि। यस्तो छ हजुरको, कस्तो थियो भन्नुहुन्छ भने ओलीजीको नेतृत्वमा सरकार बन्यो, काङ्ग्रेस पनि अब चाहिँ तपाईँ लार्जेस्ट पार्टी त्यहाँ इन्क्लुड भयो अथवा त्यो चाहिँ तपाईँको एलायन्समा गयो। अब यो दुईवटा पार्टीसँग चाहिँ मजबुत यो ऊ हुने भयो, आधार भयो हजुरको है, अङ्कगणित पनि मजबुत भयो, यसले राम्रोसँग गरेर लान्छन् भन्ने सोचेका थियौँ हामीले है। पहिलो कुरा त हामीले प्रचण्डजी र अथवा भनौँ प्रचण्डजी र ओलीजीको गठबन्धनमा जो सरकार थियो, एमाले र माओवादी केन्द्रको गठबन्धनमा जो सरकार थियो त्यही नै टिकोस् भन्ने हाम्रो चाहना थियो। किनभने एजे चाहिँ तपाईँ लेफ्टिस्ट गभर्मेन्ट भएको हुनाले हामी एउटा कम्युनिस्ट क्रान्तिकारीको सोच पनि र हाम्रो आफ्नो इरादा पनि के हजुरको नर्मल्ली त्यो हुने भयो। त्यो त भएन, दुःखद भइहाल्यो। हामीले यही भनेको, प्रचण्डजीलाई पनि त्यही भनेको, ओलीजीलाई पनि ढलिगो दुःखद भयो भन्यौँ हामीले, नहुन्थ्यो भइहाल्यो।
ढलिगो।
त्यसमा मेजर तपाईँहरू हुनुहुन्थ्यो, हामी त माइनर थियौँ। अनि अब चाहिँ तपाईँको त्यो त ढलिहाल्यो, तपाईँले चाहिँ तपाईँ थेक्न सक्नु भएन अथवा त्यसलाई बचाउन सक्नु भएन। अब त गइ त हालेपछि अब यो दोस्रो सरकार बन्यो, दोस्रो सरकार बनेपछि यसले राम्रो काम गरोस् भन्ने थियो हाम्रो हजुरको। तर यसको चाहिँ तपाईँको हुन त आफ्नो ठाउँमा कोसिस गरिराखेकै होला, अब गभर्मेन्टलाई प्रधानमन्त्रीलाई पनि बुझ्दा, त्यो चाहिँ तपाईँ काङ्ग्रेसका नेताहरूलाई पनि बुझ्दा त एउटा तर्क त गर्नु होला सायद। अब उहाँ चाहिँ तपाईँ केही नगरी त उहाँहरू बस्नु भएको छैन। तर यति मात्रै भयो कि अहिले ठ्याक्कै चाहिँ तपाईँको नि चाहिँ दुःखको मारमा बसे परेका जनता जो हुन्छन् त्यसले फिलिङ गर्ने गरिकन काम आएन कि, महसुस गर्ने हुन्छ नि त्यसले हजुरको, त्यो काम आएन कि। जस्तै हामीले यता उसको मजदुरहरूको हेर्छौँ, उनको जीवन अहिले पनि हालत खराब छ। नेपालमा मजदुरहरूको श्रम नबेचिने स्थिति छ नि।
गर्दै हुनुहुन्छ होला नि त, 6 महिनामै म्याजिक त हुँदैन होला नि त सर।
अब यसो भनौँ हजुरको, नै यस्तो हुन्छ हजुरको, कस्तो हुन्छ भन्नुहुन्छ भने 6 महिनामै ठुलै परिणाम आउनुपर्छ हामीले भनेनौँ हजुरको है, ठुलै परिणाम आइहाल्नुपर्छ, सङ्केत देखिनुपर्छ कि, सिग्नल त देखिनु पऱ्यो नि हजुरको।
त्यही त, सङ्केत देखिनको लागि काम एकदम छिटो छरितो डेलिभरी राम्रो गराउनलाई पर्फर्मेन्स दिनको लागि अध्यादेश ल्याउनु भएको छ उहाँहरूले।
अब अध्यादेश त प्रतिपक्षले एउटा ढङ्गले आलोचना गरिरहेछ होइन, तर अध्यादेश यस्तो छ, गभर्मेन्टले आफूले हजुरको गभर्मेन्टले आफ्ना काम सम्पादन गर्नको निम्ति जरुरी पऱ्यो भने ल्याउन सकिहाल्छ, केही छैन त्यो हजुरको।
तपाईँहरूको बुझाइ के छ भन्नु?
तर त्यो अध्यादेश के को निम्ति ल्यायो भन्ने कुरा फेरि जनताको जीवनसँग रिलेटेड हुन्छ नि हजुरको, राज्य अभ्याससँग, राज्य सञ्चालनसँग र जनताको जीवनसँग रिलेटेड हुन्छ। त्यो जनताको जीवनसँग कन्ट्राडिक्टी चाहिँ तपाईँ अन्तर्विरोधी रिजल्ट ल्यायो भने त्यो अध्यादेश रङ भयो, ल्याउने तरिका नै रङ भयो होइन। जनताको जीवनलाई त्यसले मद्दत गर्यो भने हजुरको नि
अहिलेको अध्यादेशलाई कसरी हेर्नु भएको छ भने?
अहिलेको अध्यादेश त खासै अब चाहिँ के छ भन्नुहुन्छ भने अहिले हेर्दाखेरि नि
अब प्रतिपक्षले विरोध गर्ने एउटा पाटो भयो, समाजवादी मोर्चामा रहेको प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र छ, उसले त सत्तो सरापै गरिराखेको छ भनेको अब तपाईँहरूको बुझाइ के हो भन्न खोजेको?
त्यो जनतालाई त्यो मैले यस्तो हुन्छ अथवा सोचाइ त पोजिटिभै सोचाइबाट आयो होला होइन, तर देखिन्छ कस्तो हजुरको भन्नुहुन्छ भने यसले पनि जनताको जीवनमा, देशको जीवनमा तात्विक चाहिँ तपाईँको भिन्नता ल्याउला भन्ने देखिँदैन कि यिनी अध्यादेशले पनि, त्यस्तो देखिँदैन हजुर।
जुन प्रतिपक्ष बोलिराखेको छ नि, तपाईँहरूको सहयात्री दल समाजवादी मोर्चाको, ऊ बोलेको त्यसो भए रङ छ?
होइन, प्रतिपक्षले त अब चाहिँ एउटा प्रतिपक्ष हुनुले बोलिरहेछ है, प्रतिपक्ष हुनुले बोलिराखेको छ।
हुनुले बोलिराखेको छ।
प्रतिपक्षले राज्यका अहिलेको सरकारका एक्टिभिटी सबै नजिकबाट चाहिँ त मोनिटरिङ पनि गरिरहेको हुन्छ होइन, त्यस चाहिँ कोणबाट ऊ बोलेको छ है।
त्यसले त एउटा स्ट्रगलै पनि गरिरहेको छ त्यहाँ। अब सायद सदन चल्यो भने, हाउस चल्यो भने त्यहाँ एउटा बहस छलफल चाहिँ स्ट्रगल हुन्छ भन्ने नै देखिन्छ। तर यता अहिले आएका अध्यादेश हामीले बाहिरबाट हेर्दाखेरि नि यी अध्यादेशले पनि चाहिँ तपाईँको नि हाम्रो विकासमा अनि हाम्रो चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने सन्दर्भमा, यहाँ भ्रष्टाचारको जो बिगबिगी छ नियन्त्रण गर्ने सन्दर्भमा, अनि यो सुशासन कायम गर्ने सन्दर्भमा हजुरको, अनि जनतालाई केही डेलिभरी दिने सन्दर्भमा यसले चाहिँ तपाईँको ठुलै रिजल्ट निकालिहाल्छ भन्ने देखिँदैन हाम्रो कुरा यो बाहिर। तैपनि एकपल्ट हेरौँ कसरी जान्छ हेरौँ, तर सर र फर्स्ट चाहिँ रियाक्सन गर्दाखेरि यस्तो देखिन्छ भन्नुमा।
भनेको समाजवादी मोर्चाभित्रको नेकपा एस, नेकपा माओवादी केन्द्र, अर्को नेपाल समाजवादी पार्टी, ओके, यी तिनजना, तिनवटा दल प्रतिपक्षमै छन्।
हजुर हजुर पार्टी हजुर हो
उनीहरूको कुरा सुन्दाखेरि अब तपाईँहरू पनि त केही रणनीति दिनुहुन्छ होला नि त, आइडिया दिनु होला नि, प्रतिपक्षको भूमिका तपाईँहरू संसदमा त हुनुहुन्न भनेको अब समाजवादी मोर्चाले कस्तो खालको विषयहरू उठान गरेर प्रतिपक्षमा संसदवादी दलहरूलाई पठाउँछ?
यस्तो हजुरको। अब समाजवादी मोर्चाको चाहिँ तपाईँको यो देश र जनताको साझा मुद्दा जो हुन्छ, देश र जनताको मुद्दा जो हुन्छ त्यो समाजवादी मोर्चाको साझा मुद्दा हुने हो हजुरको, होइन? त्यो मुद्दालाई सडकमा पनि उठाउने हो, चाहिँ हाउसभित्र पनि उठाउने हो। अहिले हामीले भनेको के भन्नुहुन्छ भने नम्बर 1, देश डरलाग्दो भ्रष्टाचार र कमिसनको खेलमा चाहिँ तपाईँको डुब्यो, त्यस कारण यसका विरुद्ध सङ्घर्ष सडकमा पनि र सदनमा पनि गर्नु पर्यो, एक हामीले भनेको। दोस्रो कुरा, विगतमा भएका जति सहमति छन् राजनीतिक पार्टीहरूसँग, हामीसँगै 3 बुँदे सहमति भएको छ। अनि चाहिँ तपाईँको बृहत शान्ति सम्झौता एउटा ठुलो सहमति त्यो हो। अनि त्यो बेलाका जनयुद्धका मुद्दा अहिले पनि चाहिँ तपाईँको अदालतमा चाहिँ छँदैछन्, अहिले पनि विचाराधीन छन् अथवा छँदैछन्, यथावतै छन् भनौँ न, यथावतै छन्।
विचाराधीन छन्, यथावत छन्।
त्यसो भएको हुनाले विगतमा भएका राजनीतिक सहमति र सम्झौताहरू जो छन् है, त्यसलाई कार्यान्वयन गर्नको निम्ति अहिले जो विगतको सरकारले चाहिँ तपाईँको एउटा विधेयकको प्रस्ताव गरेको थियो हाउसमा है, नयाँ कानुन बनाउनको निम्ति, त्यसलाई आवश्यक पर्ने कानुन बनाउनको निम्ति विधेयकको प्रस्ताव जो गरेको थियो, अस्ति यो सरकारले त्यो विधेयक फिर्ता लिएको छ हजुरको नि। यो त बृहत शान्ति सम्झौतासँग पनि सम्बन्धित छ, 3 बुँदे सहमति जो हामी र ओली सरकारसँग भयो थियो त्योसँग पनि सम्बन्धित छ।
टिआरसी विधेयक त पास गरेको छ त सर।
होइन, यस्तो हजुरको भिन्न कुरा छ हजुरको। टिआरसी विधेयक हजुर हेर्नु होला, टिआरसी विधेयक नेपालमा माओवादी र त्यो बेलाको संसदवादी या सरकारको बिचमा सहमति भइसकेपछि हजुरको नि त्यो सहमतिलाई शान्ति चाहिँ तपाईँको सम्झौता भइसकेपछि त्यो शान्ति सम्झौतालाई हजुरको नि अनि कानुनी मान्यता दिन, कानुनी स्वरूप दिनको निम्ति टिआरसी विधेयक बनायो हजुरको है। त्यहाँभित्रको एउटा मेजर अर्को विधेयक हामीलाई के जरुरी हुन्छ भन्दाखेरि त्यो बेला राज्यले लगाएका मुद्दा फिर्ता लिनको निम्ति अनि यो राजनीतिक मुद्दालाई फिर्ता लिने एउटा विधेयक चाहिन्छ कि हजुरको कानुन चाहिन्छ, जो अस्ति सरकारले फिर्ता लियो कि त्यो लिएको विधेयक फिर्ता लियो हजुर, बुझ्नु भएन?
ओके ओके,
त्यो 10 वर्षको माओवादी जनयुद्धसँग पनि सम्बन्धित छ अथवा हाम्रो 3 बुँदेसँग पनि सहमति सम्बन्धित छ, सीके राउतजीसँग भएको सहमतिसँग सम्झौतासँग पनि सहमति छ।
तपाईँहरूको तीन बुँदेसँग पनि सम्बन्धित।
लगायत नेपालका राजनैतिक पार्टीहरू जो विद्रोही पार्टीहरू सङ्घर्ष गरिराखेका पार्टीहरूसँग विगतका सरकारहरू कोही पनि सरकारले हजुरको तत्त बेलाका सरकारले गरेका सहमतिको खिलाफमा भयो कि त्यो हाम्रो कमन मुद्दा भयो, त्यसलाई हाउसमा पनि उठाउनुहोस् सडकमा पनि उठाउँछौँ हामीले भनेका छौँ। दोस्रो हजुरको तेस्रो कुरा के छ भन्नुहुन्छ भने अब देशको स्वाधीनतामाथि त धेरै ठुलो थ्रेट छ है। अहिले विशेष गरी चाहिँ तपाईँको साम्राज्यवादीहरू, त्यसमा पनि अमेरिकी साम्राज्यवादले एमसिसी मार्फत हाम्रो राष्ट्रियतामाथि र हाम्रो स्वाधीनतामाथि, हाम्रो सार्वभौमिकतामाथि पछिल्लो दिनमा चाहिँ तपाईँको बडो बेलगाम हस्तक्षेप गरिराखेको छ। त्यस कारणले यो मुद्दा पनि हाम्रो चाहिँ कमन मुद्दा हुन्छ सडकमा।
कङ्ग्रेस सभापतिले भन्नुभयो पहिला चाहिँ धेरै उठाए एमसिसीका बारेमा, के के नै बवालै होला जस्तो राम्रोसँग काम भइरहेछ, के भएको छ र भनेर भन्नुहुन्छ त उहाँ त।
यस्तो हजुरको यो एकपटक यस्तो हुन्छ, एकपटक यो मुद्दा के भएको थियो, सडकमा पनि सदनमा पनि क्लाइमेक्समा गएको थियो हजुर। सदनभित्र षड्यन्त्र गरियो हजुरको नि, षड्यन्त्र भयो त्यो थोरै शिथिल भयो, भित्रको सङ्घर्ष शिथिल भयो हो हजुर हो सर, त्यही मैले त्यसैलाई भनेको हजुरको त्यो भित्र अलिकति शिथिल भयो।
13 बुँदे लेखियो भन्नुहोस् न। अह
अनि बाहिर सडकको कुरा छ, सडक त अब चलिराखेको छ, अस्ति मात्रै पनि तपाईँले हेर्नुभयो लप्सी फेदीमा फेरि चाहिँ सङ्घर्ष चलिराखेको छ हजुरको।
अह अह
त्यस कारणले नेपाल कम्युनिस्ट पार्टीले हजुरको एमसिसी प्रोजेक्ट अमेरिकनहरूले फिर्ता नगर्दासम्म नेपाली जनता लडिरहन्छ आफ्नो स्वाधीनताको निम्ति।
अह बिआरआई पनि त ल्याएको छ नि त फेरि।
अनि नेपाल कम्युनिस्ट पार्टीले त्यसको नेतृत्व गरेको बिआरआई पनि छ, बिआरआई छ तर होइन हजुर, बिआरआई विरुद्ध लड्नु पर्दैन।
अह बिआरआईका विरुद्धमा नलड्ने फेरि पर्दैन।
किन लड्नु पर्दैन भन्दाखेरि बिआरआई प्रोजेक्टले हाम्रो राष्ट्रियतालाई थ्रेट गरेको छैन नि त, थ्रेट गरे भए लड्नु पर्यो थ्रेट गरेका छन् भन्नु।
अह तपाईँहरूले एमसिसीले भविष्यमा थ्रेट गर्छ भने जसै गरेर
भविष्य नै अहिले गरिसक्यो, कहाँ भविष्यमा भन्नुहुन्छ? आए त गरिसक्यो नि त, आए त गर्यो हजुरको।
तपाईँले लप्सीफेदीको कुरा गर्नुभयो, सामान्य कुरा मुआब्जा दिएर पनि फेरि आन्दोलन चर्काइराखेका छन्, त्यो त पोलिटिकल्ली भयो नि त।
हो होइन होइन, पोलिटिकल भएन,
तर नियमसङ्गत त मान्छेहरूले मुआब्जा पाएका छन्, पैसा पाएका छन्, सकियो त काम।
होइन यस्तो हुन्छ नि।
अब तपाईँहरूले एमसिसी भन्ने बित्तिकै साम्राज्यवादी पर एकदम अप्ठ्यारो हुन्छ भन्ने, त्यो बिआरआई त झन् डेन्जर छ भन्छन् नि त फेरि कङ्ग्रेसले त, फेरि कङ्ग्रेसले भन्छन् नि त।
कसले भन्यो? होइन भने कङ्ग्रेसले भन्यो होला, तर त्यसको सार तत्त्व, त्यसको चरित्रमा खतरा छैन
किन छैन?
हजुर।
व्यापारी हो, बिना सित्तीको लगानी गरेको छ, बिना सित्तीको दिन्छ, केही न केही त होला नि त।
होइन होइन, यस्तो छ हजुरको। ल ठिक छ, दुईवटा कुरा हुन्छ नि हजुरको। अहिलेको विश्वमा एउटा अलिकति चाहिँ विकासको भाव, सेवाको भाव हुन्छ हजुरको, अर्को बिजनेसको भाव हुन्छ, दुईवटा हुन्छ नि है। कोही पनि प्रोजेक्टमा क्या भोलि हामीले समाजवादी व्यवस्थामा अभ्यास गर्दा, व्यवस्थाको अभ्यास गर्दाखेरि पनि हामीभित्र पनि त्यो हुन्छ। हामीभित्र पनि के हुन्छ भन्दा जनताको इन्ट्रेस्ट हुन्छ, देशको इन्ट्रेस्ट हुन्छ, अलिक सेवा गर्ने इन्ट्रेस्ट पनि हुन्छ हजुर भाइ। अब यो बिआरआई प्रोजेक्ट के होइन भन्नुहुन्छ भने एउटा साम्राज्यवादले चलाएको प्रोजेक्ट होइन यो। विश्वव्यापी रूपमा विकास चाहिँ एउटा ढङ्गले जाओस् भनेर होइन, कम्युनिस्टको कुरा छोडिदिनु
भनेको कम्युनिस्टले चलाएको प्रोजेक्ट होइन यो, साम्राज्यवादीले, यो चाहिँ समाजवादीले चलाए, यसरी भन्न खोज्नु भयो?
होइन होइन, त्यसो होइन। चलाउन जसले चलाए पनि त्यसको क्यारेक्टर के हजुरको, त्यसको चरित्र हुन्छ नि, त्यसको चरित्र हस्तक्षेपकारी छ कि छैन, त्यसको चरित्र चाहिँ तपाईँको उपनिवेशवादी छ कि छैन है, त्यो हेर्नु पर्यो कि हामीले भनेको। त्यस कारणले एमसिसीको चरित्र हस्तक्षेपकारी र राष्ट्र चाहिँ अतिक्रमणकारी छ, बिआरआईको छैन। अघि तपाईँले भने
श्रीलङ्का पनि देखिएको छ, उता अफ्रिकन देशहरू पनि देखिएको छ, अवस्था त खराब छ भन्छन् नि त।
छैन छैन छैन। त्यसमा अब यो भयो, यो भयो है, यो भयो। अर्को नर्मल्ली त्यसलाई थ्योरिटिकल सपोर्ट गर्ने कुरा, त्योसँग एउटा अन्डरस्ट्यान्डिङ गर्ने कुरा केही चाहिँ ऊ छैन, हाम्रो निम्ति आपत्ति छैन हजुरको देशको निम्ति। जहाँसम्म प्रोजेक्ट बेसमा हजुरको एग्रिमेन्ट गर्ने बेलामा है, अनि आफ्नो देशको निम्ति जे हितकर हुन्छ त्यो प्रोजेक्टमा एग्रिमेन्ट गरे भयो, हितकर हुँदैन नगरे भयो, गर्नै पर्ने भन्ने के छ?
ओके, त्यसो भए ठिक छ, समय अत्यन्तै कम भयो सर। अब म तपाईँलाई सोध्दैछु दुईटा प्रश्न। एउटा प्रश्न, तपाईँहरू पूर्व माओवादी, प्रचण्डजी नेकपा माओवादी केन्द्रले पूर्व माओवादीलाई म एक ल्याउँछु भन्नु, एक गराउँछु भन्दै हिँड्नु भएको छ। तपाईँहरू भन्नुहुन्छ हामी नेपाल कम्युनिस्ट पार्टी हो, अघि पनि तपाईँले भन्नुभयो तात्कालीन समयमा हामी माओवादीका थियौँ, बिचमा विद्रोह गऱ्यौँ, वैद्यजीकोमा गयौँ, अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा राष्ट्रपति बन्यो भने, राष्ट्रपति शासन भयो भने राम्रो हुन्छ भनेर तपाईँहरू हिँड्नु भएको छ। अब मलाई बताउनुहोस्, यो समाजवादीभित्र तपाईँको पार्टी, प्रचण्डको पार्टी र कुनै बेला त एकता हुन लाग्यो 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 भन्ने जस्तो चर्चा आयो।
हो,
तपाईँहरूले आफ्नो राष्ट्रिय भेला पनि सम्पन्न गराउनु भयो, केही निर्णय गर्नुभयो होइन, कपिलवस्तुमा बस्नु भएको थियो क्या हो केन्द्रीय समितिको बैठक।
केन्द्रीय समिति
त्यसपछि तपाईँहरू अहिले स्थिर हुनुहुन्छ, त्यो विषयमा तपाईँहरू चलायमान हुनुभएको छैन। किन प्रचण्डजीले धोका दिनुभयो कि तपाईँहरूलाई प्रचण्डप्रति विश्वास लागेन कि हामी नै अगाडि बढ्न सक्छौँ भन्ने लाग्यो कि के भयो?
यस्तो मैले अघि भने, योभन्दा पहिलाको बहसमा पनि मैले लजिक गरेको छु। नेपाल कम्युनिस्ट पार्टी भनेको जिम्मेवार पार्टी हो, देश र जनताप्रति जिम्मेवार पार्टी हो, यो कम्युनिस्ट पार्टी हो।
सर्टकटमा
त्यसो भएको हुँदा
भनेको प्रचण्डको माओवादी केन्द्र कम्युनिस्ट पार्टी होइन?
पाउनुहोस् है, त्यो माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो त्यो है, त्यो पनि कम्युनिस्ट पार्टी हो, माओवादी केन्द्र कम्युनिस्ट पार्टी हो है। मैले हाम्रो पार्टीको कुरा गर्दैछु। यो पार्टी हुनुले यसले देश र जनताको पक्षमा हजुरको नि आफूलाई पुरा समर्पित गरिराखेका हुन्छ र यो क्रान्तिकारी पार्टी हुनुले यसको दायित्व के हुन्छ हजुरको भन्नुहुन्छ भने एउटा पार्टीलाई क्रान्तिकारी पार्टी र विशाल पार्टी बनाउने यसको दायित्व हुन्छ कम्युनिस्ट पार्टीलाई। त्यसो हुँदा हामीले के भन्यौँ भन्नुहुन्छ भने माओवादी पार्टी हिजो हामीसँगै जो थियौँ, 10 वर्ष जनयुद्ध लड्या पार्टी, जनयुद्धको तयारी गर्ने बेलामा पनि धेरै ठुलो दुःख कष्ट उठाएर आएको पार्टी, सङ्घर्ष गरेका पार्टी, पहिला हामी पनि हमिएको सँगै आएको।
हामी पनि त्यसमा हुम्मिएको मान्छे।
अनि यता 62 63 यतातिर आउने बेलामा हाम्रो माओवादी आन्दोलन र माओवादी पार्टीमा केही वैचारिक राजनीतिक भिन्नता आए, समस्या आए। त्यसो भएपछि हामी के भयौँ, एक ठाउँ बस्न सकेनौँ, अलग भयौँ। हजुर पनि अलग अलग भएर पनि हामीले चाहिँ तपाईँको आफ्नो पार्टीको विचार र आफ्नो पार्टीको राजनीतिलाई अभ्यास गर्दै आयौँ हामी। यहाँसम्म आउँदा झन्डै झन्डै यो के भयो भन्नुहुन्छ भने 8-10 वर्ष त यो पनि भयो, 10-12 वर्ष त यो पनि भयो। पछि यो 10-12 वर्षको चाहिँ परीक्षणबाट र प्रयोगबाट के चाहिँ तपाईँको प्रश्न भएको छ भन्दाखेरि माओवादीको विगतको माओवादीको एउटा हिस्साले माओवादी केन्द्रले संसदीय राजनीतिमा एउटा अभ्यास गर्दै आयो। हामी नेपाल कम्युनिस्ट पार्टीले हामी चाहिँ तपाईँ क्रान्ति सङ्घर्ष आन्दोलनको मोर्चाको एउटा अभ्यास गर्दै आयौँ,
संसदीय अभ्यासलाई मान्नु भएन, यसरी बुझौँ न।
मानेनौँ, हामी यो अभ्यास गर्दै आयौँ। यहाँ आएपछि हामी दुईटैका अनुभवहरू पनि चाहिँ तपाईँको प्रष्टै भयो, प्रयोगहरू पनि, देशको स्थिति पनि धेरै जटिल भयो र हामी आफैलाई पनि हेर्नु होला कम्युनिस्ट माओवादी विगतका माओवादीहरूलाई पनि देशको अवस्थालाई अगाडि राखेर, किनभने चाहिँ तपाईँको देश र जनताको सेवा गर्नु नै यसको मुख्य मकसद भएको हुनाले अनि हाम्रा विचारका हाम्रो विगतका प्रयोगहरूलाई एक ठाउँमा राखेर समीक्षा गर्ने बेला भयो। किन भन्दा देश अप्ठ्यारोमा छ भन्नेमा हामी पुग्यौँ। त्यसो भएको हुँदा एकपटक चाहिँ तपाईँको समीक्षा गरौँ, वैचारिक राजनीतिले समीक्षा गरौँ, विगतमा हाम्रो कहाँ त्रुटि भयो अनि पछिल्लो प्रयोगमा हाम्रा कसका सही भए, कसका चाहिँ अलिकति गल्ती भए, अथवा या सबै सही भए, बुझ्नुभयो, या दुइटैका सही भए, होइन दुइटैका सही भए।
पानी खानु।
अनि त्यो एउटा गम्भीर समीक्षा गरौँ र त्यो समीक्षाबाट एउटा यस्तो निष्कर्ष निकालौँ, सही निष्कर्ष निकालौँ। त्यो निष्कर्षका पोजिटिभ पक्षहरू जो छन् चाहिँ तपाईँको माओवादी धारको साझा बनाउँथ्यो हजुर, नेगेटिभ पक्षहरू जो छन् र कमजोरीका पक्षहरू जो छन् त्यो चाहिँ हामीले स्वीकारौँ र करेक्सन गरौँ। त्यसो भयो भने के हुन्छ भन्दा माओवादी धारलाई एक ठाउँमा ल्याउन सकिन्छ नयाँ विचारको आधारमा, हजुरको नि विकसित विचारको आधारमा, विकसित राजनीतिक कार्यक्रमको आधारमा एक ठाउँमा ल्याउन सकिन्छ। अनि विगतका गरेका कमजोरी सही चिजको चाहिँ तपाईँको संस्थागत गर्ने आधारमा, गरेका कमजोरीहरूलाई करेक्सन गर्ने आधारमा एक ठाउँमा ल्याउन सकिन्छ। त्यसो भयो भने हजुरको नि नेपालको अहिलेको चाहिँ तपाईँको राजनीतिक क्षेत्रमा जुन समस्याहरू छन्, आन्दोलनको क्षेत्रमा जो समस्याहरू छन्, कम्युनिस्ट आन्दोलनको क्षेत्रमा, त्यसको चाहिँ कायापलट गर्न सकिन्छ अथवा त्यसको समाधान एकदम प्रभावकारी रूपमा गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्ष हो कि हजुरको नम्बर 1। नम्बर 2, यति कुराले मात्रै त हुँदैन। कम्युनिस्ट आन्दोलनको त 6 सालबाट स्टार्टिङ भएको छ हजुरको नि, 6 सालदेखि 50-51सम्मको एउटा च्याप्टर छ हजुरको, 52देखि चाहिँ तपाईँको नि 62-63सम्मको एउटा च्याप्टर छ। त्यो अघिल्लो च्याप्टर पनि हामीले हेर्नु पऱ्यो, हिस्ट्रीको अघिल्लो कडी पनि हामीले हेर्नु पऱ्यो।
2006 सालदेखिको नजाउँ, 52देखिको जाउँ, म ठ्याक्कै पोइन्टमा आउने।
पाउनुहोस् है, पाउनुहोस् है,
कहाँनिर रोकियो, केले रोकेको छ, एकताका लागि केले रोकेको छ?
म भन्दैछु। अनि त्यसलाई पनि 6 सालदेखि 50-51 सालसम्मको कम्युनिस्ट आन्दोलनलाई पनि हामीले गम्भीर समीक्षा गरेर त्यसको पनि क्रान्तिकारी एकीकरण गर्न जरुरी छ। नेपाली जनताले चाहने यो हो।
त्यो त आउँदैन, त्यो त आउँदैन।
पाउनुहोस् पाउनुहोस्, आउँछ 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 आउँछ, पाउनुहोस् पाउनुहोस्
अब मलाई बताउनुहोस्, 52, 62, 63 पछि, 64 पछि, 70 पछि भएको चिज अब तपाईँहरूले कहाँनिर रोकियो भनेको के?
पाउनुहोस् पाउनु न पाउनु न, म भन्छु,
सबै चिज मिलेको छ, देश अप्ठ्यारो स्थितिमा छ, प्रचण्डजी लागिराख्नु भएको छ, देश बिग्रियो, खतम भयो, तपाईँहरू पनि त्यही भन्दै हुनुहुन्छ, जनताले सुविधा पाएनन्। छुट्टा छुट्टै किन मिलेर बसे त भयो नि, कहाँनिर रोकिएको छ भन्न खोजे। मागमा त स्योर एकता हुन्छ भन्दै हिँड्नुहुन्थ्यो तपाईँहरू, नेताहरू भन्दै हिँड्नुहुन्थ्यो, कहाँनिर रोकियो?
म भन्दैछु म भन्दैछु। एउटा अघि तपाईँले भन्नुभयो नेपालको कम्युनिस्ट आन्दोलनको 6 सालदेखि 51 सालसम्मको भन्नु न, 50-51, म भन्छु छोटोमा भन्छु, छोटोमा भन्छु,
सर्टकटमा कहाँनिर रोकियो, कसले रोक्यो? विप्लवजी मान्नु भएन, प्रचण्डजी मान्नु भएन, माओवादी मानेन, नेपाल कम्युनिस्ट पार्टी माओवादी माने, नेपाल कम्युनिस्ट पार्टी मानेन।
पाउनुहोस्, म भन्छु। जसरी अहिले तपाईँले सम्भव छैन भन्नुभयो, यो अनिवार्य छ, सम्भव छ, एउटा अनिवार्य छ, यो गर्न सकिएन भनेपछि हो सम्भव छ र अनिवार्य पनि छ हजुरको नि।
राजनीतिक गर्ले त सम्भावना देख्छ, सम्भव छ भन्छ।
एक त्यस अर्थमा हामीले भनेको, नेपाल कम्युनिस्ट पार्टीले त्यस अर्थमा भनेको। अब दोस्रो चाहिँ माओवादी धारको कुरा भयो, 52देखि यतातिरको माओवादी धारसँग अघि भने जस्तै चाहिँ तपाईँको अनि एक ठाउँमा ल्याउन सकिन्छ, यो ढङ्गले अगाडि बढाउँ भनेर हामीले भनेका थियौँ। हामीले त केन्द्रीय समितिबाट निर्णय नै गऱ्यौँ, अघिल्लैमा गरिछ, खोलिदियौँ हामीले, अघिल्लोमै गरिहाल्यौँ हामीले, कहिले वैशाखकोमै गऱ्यौँ हजुरको, अहिले होइन, वैशाखकोमै हामीले गऱ्यौँ।
अस्ति त गरिसक्नुभयो, बाटो त खोल्नुभयो नि तपाईँहरूले, होइन? कहीँमा अलि अप्ठ्यारो थियो, अस्तिको केन्द्रीय कमिटीको बैठकपछि झन् बाटो खोलिदिनु भयो भन्ने आयो नि त।
नाइ होइन, अघिल्लोमा हामीले टोटल बाटो खोलिदिएको हो। अहिले त बरु पछिल्लो समीक्षा सहित थोरै विचार गरेका छौँ हजुर, न। त्यस कारणले हामी त्यसरी तयार भयौँ। तर माओवादी केन्द्रले त्यसरी सिरियसली लिएन कि हजुरको, र बहस पनि ठिक ढङ्गले गरेन, बहस पनि असाध्यै टेक्निकल, असाध्यै साङ्गठनिक क्षेत्रमा बहस गर्यो।
किन रहेछ?
हाम्रो कुरा त विचार राजनीतिको थियो हजुरको। त्यसो भए हुनाले हामी कहाँ पुग्यौँ भन्दाखेरि यो आवश्यकता हो, आवश्यकता छ होइन, ऐतिहासिक वस्तुगत आवश्यकता छ।
छ।
यो वस्तुगत आवश्यकतालाई, कम्युनिस्ट आन्दोलनको आवश्यकतालाई हजुरको बुझ्ने चेतना माओवादीमा अझै वातावरण बनाएर रहन्छ भन्ने भएपछि अहिले तत्काल एकता हुने भएन, माओवादी चाहिँ तपाईँका कारणले गर्दा अहिले एकता हुने भएन। त्यस कारणले अहिले एकता पोस्टपोन, एकताको ढोका कुरा गर्ने, एकता पोस्टपोन र पोस्टपोन हो, एकता स्थगित, ढोका खुलै छ, एकता स्थगित।
ए पोस्टपोन त्यो भनेको अब अहिले रोकिराखेको अवस्था हो।
अहिले गर्ने भनेको समाजवादी मोर्चा मार्फत सहकार्य, त्यसले नयाँ वातावरण बनाउने अनि पोस्टपोनलाई ओपन गर्ने वातावरण पनि चाहिँ बनाउन सक्छ भन्ने निष्कर्ष अहिले हाम्रो हो।
ओ भनेपछि बडा गजबले बुझाइदिनु भयो। भनेको माओवादी केन्द्रले मानेन, हामी त तयारी अवस्थामै थियौँ, बाटो खोलिदिएका थियौँ, बाटोभित्र आउन चाहेन, भनेको अझै पनि अलि सुध्रिने मौका अझै पाओस् भन्ने हो। समाजवादी मोर्चामा छौँ, त्यसबाट माहौल बनाउँछौँ र माओवादी र नेपाल कम्युनिस्ट पार्टी एक हुने सम्भावना छ, यसरी बुझौँ।
यस्तो छ होइन, यस्तो हजुरको जस्तै के भन्नुहुन्छ भने अरूको कुरा अरू पार्टीको कुरा माओवादी केन्द्र भन जस्तै मैले भन्दैछु माओवादी केन्द्रको कुरा है, त्यहाँभित्रका साथीहरूले नै भन्नु होला, नेताहरूले, हाम्रो पार्टी भनेको हो क्रान्तिकारी कम्युनिस्ट पार्टी हो।
भनेको रिस राग केही पनि छैन, क्लेश केही छैन। अरूको त जाँदै नजाउँ, माओवादी र नेपाल कम्युनिस्ट पार्टीको मात्रै कुरा गरौँ।
यो कम्युनिस्ट पार्टीको विचार र यो कम्युनिस्ट पार्टीको पोलिटिकल लाइन जो छ यसले के गर्छ हजुरको भन्दाखेरि आग्रहलाई रिजेक्ट गर्छ, पूर्वाग्रहलाई रिजेक्ट गर्छ, बदला भावलाई रिजेक्ट गर्छ, गैर जिम्मेवारपनलाई रिजेक्ट गर्छ, कुरा बुझ्नु भएन। त्यस कारणले चाहिँ भाइको एउटा
यी चारवटा रिजेक्ट गर्ने सामर्थ्य माओवादीमा रहेन रहेछ।
त्यो त उतातिर सोध्नुपर्छ
ओके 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 भनेको तपाईँ छैन भनेको अब त्यसो भए बताइदिनुहोस् न त, तपाईँहरू कहिले मिल्दै हुनुहुन्छ?
तर हाम्रो भनेको मैले, तर हाम्रो त्यसो छैन। अहिले के हो भन्दा अब यति हजुरको म जनता के चाहन्छ हामीले त्यसलाई हेर्ने हो
जनता त विप्लव र प्रचण्ड मिलोस् भन्ने चाहन्छ।
भन्नुहोस् है, हो त्यही भएर त हामीले एकता गरौँ भन्यौँ नि त, भनेनौँ त, नीति केन्द्रीय समितिमा निर्णय गरेनौँ न, नीति बनाएनौँ त, डकुमेन्टेसन गरेनौँ त, माओवादी धारहरूसँग एकता गरौँ भनेर। अनि त्यसलाई सम्बोधन गरे त हो हजुरको। त्यो त हामीले मात्रै सम्बोधन गरेर हुँदैन थियो, भएन नि त। त्यसो भए अर्को कसरत गर्नु पऱ्यो हजुर।
भनेको तपाईँहरूलाई पनि माओवादी र हामी चाहिँ सकभर मिल्न पाए, एकता भए राजनीति अझै राम्रोसँग बलियोसँग अगाडि बढ्थ्यो भन्ने हो।
अनि एउटा यस्तो नि हजुरको, मैले भने नि एउटा अहिले त माओवादी केन्द्र र हाम्रो बिचको कुरा भयो, एउटा माओवादी धार सबैलाई एक ठाउँमा ल्याउन जरुरी छ, एक हुनुपर्छ। माओवादी केन्द्र र नेकपा मात्रै होइन कि
पहिला त माओवादी केन्द्र र नेकपाको मात्रै कुरा गरिरहेको छु अहिले, पछि अरू माओवादीसँग छोडिदिनुहोस् अहिले।
होइन, त्यो होइन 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 यस्तो होला, त्यसको स्टेप फर्स्ट स्टेप त्यो होला होइन, फर्स्ट स्टेप
हो, त्यही भनेको यो फर्स्ट स्टेप कहिले पार हुन्छ, कहिले खुट्टा टक्कै एकै ठाउँमा राख्नुहुन्छ भने
पर कोसिस र अभ्यास गर्दै जाउँ अनि हेर्दै जाउँ भन्नु न
भनेको अझैसम्म निश्चित छैन, टुङ्गो छैन।
होइन। अब यस्तो गऱ्यौँ हामीले, जस्तै के भन्नुहुन्छ समाजवादी मोर्चा मार्फत हजुरको नि हामीले देश र जनताका मुद्दामा हामी सहकार्य गर्ने भयौँ हजुरको है, साम्राज्यवादी हस्तक्षेपका विरुद्ध सहकार्य गर्ने भयौँ, प्रतिगमनकारीहरूका विरुद्ध लड्न सहकार्य गर्ने भयौँ,
भनेको समाजवादी मोर्चामा रहेर हामी देशको अग्रगमनका लागि लड्ने भयौँ।
लड्ने भयौँ एउटा। अब लड्दै जाँदा के हुन्छ भन्नुहुन्छ भने अनि सँगै लडिराखेका पार्टीलाई एक ठाउँमा ल्याउने विचार र राजनीति दृष्टि पनि हामी बहस गर्दै जान्छौँ हजुरको।
भनेको अहिले विचारमा समस्या छ कि सिद्धान्तमा समस्या छ कि व्यक्तिगत चरित्रमा समस्या छ कि कहाँनिर समस्या छ त त्यसो भए?
होइन, यस्तो सहायक रूपमा अरू पनि होला, अलिकति हाम्रो मेजर विषय भने विचार राजनीतिकै हुन्, विचार राजनीतिमा नै बहस जरुरी छ भन्नु न, हाम्रो त्यो कुरा प्रष्ट कुरा, अरू कुरा सहायक कुरा हुन्, मेजर कुरा
धेरै धेरै धन्यवाद चाहिदिनु भयो।
होइन। आजको बहस अलिकति भिन्न भयो होइन। सुरुमा हामीले कुरा गर्ने बेला आज चाहिँ तपाईँको एकदम माइल्ड बहस हुन्छ भन्ने लागेको थियो, सायद लाग्दछ हामी जति यो बिचमा बहस गऱ्यौँ नारायणजीसँग, आजको त एकदम चाहिँ तपाईँको एकदम चाहिँ यो एकदम भाव उत्तेजक हुन्छ नि हजुरको भयो,
होइन के रहेछ भनेर बुझ्न खोजेको।
सशक्त बहस भयो। यसको निम्ति नारायणजी र चाहिँ तपाईँको यो हाम्रो टेलिभिजन परिवारलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्ड सिंह। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।